मसीह। र आउनुहोस्, हामी प्रार्थना गरेर आजको सङ्गति सुरु गर्न जाँदैछौँ। हालेलुया प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु। आजको दिन, यो समय, यो स्थान तपाईँले हामीलाई दिनुभएको छ प्रभु येशू। हो प्रभु येशू, आजको सङ्गति सुरु हुँदैछ। यो सङ्गतिलाई म तपाईँको हातमा राख्दछु। जे जति पनि भजनहरू गर्छु प्रभु येशू, त्यो सबै भजनहरू तपाईँको महिमा हुन सकेको होस्। जे जति पनि वचनहरू सुन्छ प्रभु येशू, त्यो सबै वचनलाई हप्ताभरि मनन गर्न सहायता गर्नुहोस्। जो पनि प्रभु येशू आजको हप्ता आउन सक्नु भएन, उहाँलाई अर्को हप्ता हेर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, सबैजना जय मसीह। आफ्नो ठाउँमा खडा हुन सक्नुहुन्छ र हामी 27 नम्बरको कोरस गाएर आजको सङ्गति सुरु गर्नेछौँ।
आजको अब यता उता यता फर्केपछि तान्ने।
चेक। हजुर, जय मसीह सबैजना, स्वागत छ आजको सङ्गतिमा। तपाईँले एउटा नयाँ अनुहार देख्नु भएको छैन मण्डलीमा? मैले चाहिँ नयाँ अनुहार देखेँ जस्तो लाग्छ है। हाम्रो अगाडि रोहित भान्जा हुनुहुन्छ, लगभग डेढ वर्षपछि हुनुहुन्छ है। हामी ताली बजाएर स्वागत गरौँ। सूचनाहरू यथावत नै छन्। तपाईँहरूले आइतबारको बाइबल कक्षा, त्यससँगै हामी सोमबारको बाइबल कक्षा, त्यसपछि बुधबारको बाइबल कक्षा र शुक्रबारको सुसमाचार सङ्गतिमा तपाईँहरू आउन सक्नुहुन्छ। समय दिउँसो 4:15 बजेदेखि 5 बजेसम्म हुन्छ। हामी यसमा निरन्तर छौँ र शनिबारको सङ्गति पनि हामीले निरन्तर 10 बजेदेखि 11:30 बजेसम्म यही मण्डली भवनमा गरिरहेका छौँ। र तपाईँहरूको उपस्थितिले साँच्चै हामीलाई आनन्दित बनाएको छ र हामी प्रार्थना गर्न सक्छौँ। यो समयमा छोटो प्रार्थना गरौँ र हामी वचनको भागमा प्रवेश गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ प्रभु, साँच्चै यो सुन्दर समयमा प्रभु तपाईँको उपस्थिति, तपाईँको महिमा र तपाईँको प्रशंसाको निम्ति तपाईँले यो झुन्डलाई प्रभु तपाईँले चलाउनु भएको छ। प्रभु साँच्चै यो बेला प्रभु हामी हजुरको हातमा राख्छौँ। तपाईँको अभिषेक, तपाईँको अगुवाई र तपाईँको कृपा, तपाईँको अनुग्रह दयाको प्रभु हामीलाई खाँचो छ प्रभु। दिनुहोस् प्रभु हामीलाई यी सबै कुराहरूद्वारा भएर जानको निम्ति प्रभु तपाईँ परमेश्वरको प्रशंसा महिमा गर्नको निम्ति हाम्रो हृदयमा तपाईँको वचनले प्रभु वास गर्न सकोस्। हाम्रो अन्तस्करण, हाम्रो हृदयलाई जाँच्नु भएको होस् प्रभु। धन्यवाद भन्छौँ, माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी यो समयमा छोटो वचनको भागमा जानेछौँ। तपाईँहरूले मसँग सुसमाचारको पुस्तक यूहन्ना पल्टाउन सक्नुहुनेछ। सुसमाचारको पुस्तक यूहन्नाबाट हामी हेर्नेछौँ। तपाईँले मसँग 14 अध्याय पल्ट्याउनुहोस्। र यहाँबाट 14 अध्यायमा सुन्दर कुराहरू लेखेको छ। अनि यहाँ हामी यो यत्रो झुन्डमा मानिसहरू छौँ होइन, हामी धेरैजना छौँ, सङ्ख्यामा पनि धेरै छौँ। हाम्रो हृदय चाहिँ धेरै समय विचलित हुन्छ अनि हाम्रो विचलनताहरूलाई चाहिँ हामी आफैले जान्दैनौँ, हामी आफैभित्र चाहिँ यो कुराहरू सम्भव छैन। तर परमेश्वरले चाहिँ हामीलाई यो प्रतिज्ञा गर्नुभएको छ कि येशू ख्रीष्टले हामीलाई यो प्रतिज्ञामा रमाउनको निम्ति, यो प्रतिज्ञामा स्थिर रहनको निम्ति हामीलाई राख्नुभएको छ कि उहाँले चाहिँ आफ्नो शान्ति, परमेश्वरको शान्ति हाम्रो हृदयमा हालिदिनु चाहिँ प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञालाई चाहिँ आज हामी हेर्नेछौँ, जुन तपाईँले मसँग यूहन्ना 14 अध्यायको 15 पददेखि तल हेर्न सक्नुहुन्छ। म यसलाई पढिदिनेछु। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालना गर, अनि म पितालाई प्रार्थना गर्नेछु र अर्को शान्तिदाता उहाँले सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ। 17 पद पनि, अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसँग रहनुहुन्छ र तिमीहरूभित्र रहिरहनुहुनेछ। यो येशू ख्रीष्टले यो वचन बोल्दै गर्दा उहाँले चाहिँ यो विषयमा चाहिँ चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो कि म क्रुसमा जानु चाहिँ यो पिताको चाहिँ अनन्त पूर्वको निर्णय हो, यो योजना हो। यो योजनामा चाहिँ कुनै पनि विफलताहरू आउन सक्दैन, यो योजना भाँडिन सक्दैन। अनि यो योजना भाँडिँदैन भने चाहिँ अब तिमीहरूको निम्ति चाहिँ एउटा म शान्तिदाता पठाउनेछु। हामी हेर्छौँ भने येशू ख्रीष्ट क्रुसमा जानुहुन्छ, उहाँ मर्नुहुन्छ, अनि त्यसपछि उहाँ गाडिनुहुन्छ, तेस्रो दिनमा उहाँ बौरी उठ्नुहुन्छ, त्यसपछि उहाँ 40 दिनसम्म चाहिँ पृथ्वीमा चेलाहरूको सामुन्ने देखा पर्नुहुन्छ। अनि त्यसपछि हामी हेर्छौँ प्रेरित 2 अध्यायमा पेन्तिकोसको दिनमा चाहिँ पवित्र आत्माको आगमनलाई हामी देख्न सक्छौँ। अनि एफिसी 1 अध्यायको 13 देखि 14 पदले पनि भन्छ, विश्वास गरेकै समय तिमीहरू चाहिँ पवित्र आत्माले छाप मारिएका छौ। अनि विश्वासीहरूले जब येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्दछन् भने पवित्र आत्मा परमेश्वर चाहिँ तपाईँ र हाम्रो हृदयमा आएर बास गर्नुभएको छ। अनि यो सत्यता चाहिँ बाइबलले स्थापित गरेको छ। बाइबलको परमेश्वरले पनि यहाँ त्यही भन्दै हुनुहुन्छ, म अहिले चाहिँ यो संसारलाई छोडेर जानेछु, तर तिमीहरूभित्र चाहिँ म एउटा शान्तिदाता हालिदिनेछु, त्रिएकको तेस्रो व्यक्ति जसलाई हामी पवित्र आत्मा परमेश्वर पनि भन्ने गर्छौँ होइन। अनि उहाँ चाहिँ तपाईँ हामीसँग हुनुहुन्छ। अनि उहाँले त्यो प्रतिज्ञा चाहिँ तपाईँ हाम्रो माझमा पुरा गर्नुभएको छ। उहाँले त्यसलाई छोडेर जानुभएको छैन, त्यो प्रतिज्ञा उहाँ आफैले बोकेर जानुभएको छैन, तर उहाँले त्यो प्रतिज्ञालाई चाहिँ पुरा गरिदिनु भएको छ। त्यसपछि हामी 27 पदलाई पनि हेर्नेछौँ होइन। शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो चाहिँ होइन, म तिमीहरूलाई दिन्न, तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत नै होस्। हामीलाई परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको छ। हामीलाई परमेश्वरले धेरै प्रतिज्ञा गर्नुभएको छ। त्यो मध्येको एउटा प्रतिज्ञालाई मात्र म तपाईँको माझमा भन्न चाहँदैछु। तपाईँ र हाम्रो हृदयमा चाहिँ परमेश्वरले शान्ति राखिदिने प्रतिज्ञा गर्नुभएको छ। कारण किन? उहाँ परमेश्वर, उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ र बाइबलले व्याख्या गर्छ। उहाँसँग चाहिँ शान्तिले भरपुर, उहाँ चाहिँ शान्तिले भरपुर परमेश्वर हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, म चाहिँ तिमीहरूलाई चाहिँ शान्ति प्रतिज्ञा गर्दछु। अनि अझै हामी तल अनि हेर्छौँ भने चाहिँ रोमीको पुस्तकमा चाहिँ रोमी 15:33 हामी हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ सम्पूर्ण शान्तिको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, अर्थात् परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई शान्ति दिन सक्नुहुन्छ। अनि यो शान्तिमा चाहिँ हामी रमाउने कि नरमाउने, यो शान्तिलाई चाहिँ हामी अनुभूति गर्ने कि नगर्ने त? अनि यो चाहिँ तपाईँ र ममा भर पर्दछ। तपाईँ र ममा चाहिँ यो कुराले भर पर्दछ। अनि हामी हेर्छौँ भने हाम्रो दैनिक विश्वासी जीवनमा चाहिँ हामी यो कुरालाई चाहिँ हाम्रो हृदयमा स्थापित गर्छौँ भने तपाईँ र हामीसँग चाहिँ सहायता गर्नको निम्ति, तपाईँ र हामीलाई सहायता दिनको निम्ति स्वयं परमेश्वर खडा हुनुहुन्छ। स्वयं पवित्र आत्मा परमेश्वरको उपस्थिति तपाईँ र हामी भित्र छ। अनि यो कुरामा हामी स्थापित हौँ कि हामीलाई पनि कुनै पनि विचलनताहरूले चाहिँ जित्नको निम्ति, कुनै पनि विचलनताहरूले हामीमा आउनको निम्ति पहिलो कुरा चाहिँ हामीबाट होइन, परमेश्वरबाट भएर आउनुपर्दछ। जस्तो परमेश्वरसँग चाहिँ अनुमति दिनुपर्दछ, होइन? हामी परमेश्वरसँग अनुमति दिनुपर्दछ। अनि यो कार्य चाहिँ हाम्रो जीवनमा निरन्तर भइरहन्छ। अनि जब शान्ति भन्ने शब्दलाई हामी हेर्छौँ भने यो शान्ति दिने भन्ने शब्द येशू ख्रीष्टले बाइबलमा प्रयोग गर्दै गर्दै उहाँले भन्नुहुन्छ कि त युद्धको प्रभाव, होइन, हामी हेर्छौँ भने यसलाई चाहिँ यसरी व्याख्या गरेको छ, युद्धको प्रभाव छ, होइन। हामी हेऱ्यौँ नि अस्ति युक्रेन र रसियाको युद्धबाट कत्रो प्रभाव भएको थियो, होइन। त्यहाँका मानिसहरूको बिचमा हामी हेर्छौँ भने कतिले खान पाएनन्, कतिको के छ, होइन। त्यहाँ धेरै अङ्गभङ्ग भयो, धेरै क्षति भयो। त्यो युद्धको प्रभावपछि चाहिँ त्यो देशको अवस्था भयावह थियो। त्यो प्रभावलाई चाहिँ, त्यो प्रभावको नतिजामा चाहिँ नरहने किसिमको शान्ति, त्यो सबै कुराहरूबाट छुटकारा दिने किसिमको शान्ति चाहिँ तपाईँ र हामीलाई चाहिँ परमेश्वरले दिने प्रतिज्ञा गर्नुभएको छ। अनि शान्ति, जब शान्तिको विषयमा आउँछौँ भने यो पवित्र आत्माको फल पनि हो। पवित्र आत्माको फल चाहिँ शान्ति हो। अनि हामी शान्ति खोज्दै चाहिँ कुन ठाउँमा जान्छौँ? कतिपय समय हामीले यसलाई यसरी पनि व्याख्या गरी पठाउँछौँ, शान्ति चाहिँ हाम्रो सुरक्षा हो, होइन? अनि यो भन्नु गलत पनि नहोला। बाइबलले हामीलाई यो पनि सिकाउँदछ कि समृद्धिको प्रचार गर्नु गलत होइन, तर समृद्धिलाई चाहिँ उच्च स्थानमा राख्नु चाहिँ गलत होइन। बाइबलले समृद्धिको विषयमा अत्यन्तै सुन्दर तरिकाले सिकाउँदछ। अनि तपाईँ र मेरो जीवनमा समृद्धि हुन्छ भने हामी शान्तिको पनि महसुस गर्न सक्छौँ। बाइबलले यो समृद्धिको विषयमा पनि शान्तिमा यसरी चाहिँ बाइबलको यो भर्सले चाहिँ जोडेको हामी देख्न सक्छौँ। अनि यहाँ हामीले अझै हेर्छौँ भने चाहिँ हाम्रो हृदय चाहिँ आनन्दित हुने कुराहरू। जब हामी पवित्र आत्माको फलहरूले भरिन्छौँ, जब हाम्रो हृदयमा पवित्र आत्मा परमेश्वरले कार्य गर्न थाल्नुहुन्छ, हामीले योभन्दा अगाडिको हप्तामा सुन्यौँ, परमेश्वर पवित्र आत्मा परमेश्वरले कसरी हाम्रो हृदयमा कार्य गर्नुहुन्छ। हामी बाइबल पढ्छौँ, बाइबलको वचन हाम्रो हृदयमा स्थापित गर्छौँ, जो सत्य रूपमा स्थापित हुन्छ, विश्वास मिसाएर हामी त्यसलाई सुन्छौँ र त्यसले हाम्रो हृदयमा कार्य गर्छ। अनि त्यो कार्य चाहिँ पवित्र आत्माको फलहरूद्वारा देखिँदै जान्छ। अनि तपाईँ र हाम्रो माझमा चाहिँ पवित्र आत्मा परमेश्वर चाहिँ प्रज्वलित हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो कार्य प्रस्फुटन गर्न थाल्नुहुन्छ। अनि त्यो कार्य प्रस्फुटन हुँदै गर्दा पवित्र आत्माका फलहरूले चाहिँ हामी सबैजना विश्वासी चाहिँ भरिन थाल्छौँ। अनि हामी भित्रबाट के देखिन थाल्छ? दया देखिन थाल्छ, कोमलता देखिन थाल्छ, नम्रता देखिन थाल्छ, प्रेम देखिन थाल्छ, आनन्द देखिन थाल्छ, सहनशीलता देखिन थाल्छ, धैर्यता देखिन थाल्छ। यी कुराहरू चाहिँ परमेश्वरले तपाईँ र हामी भित्र हालिदिनु भएको छ पवित्र आत्माको सहायताद्वारा। अनि हामी यो कुरामा जिउँ। अनि हामी हेर्छौँ भने यूहन्ना 16 अध्यायको 33 पदमा, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यो कुरा मैले तिमीहरूलाई भनेको। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हामी हेर्छौँ भने येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? येशू ख्रीष्टले उहाँ भन्दै हुनुहुन्छ कि शान्ति चाहिँ परमेश्वरले दिनु, अर्थात् ममा चाहिँ तिमीहरूले पाउनेछौ। संसारका थोकहरूमा तिमी शान्ति खोज्न जान्छौ भने त्यसले तिमीलाई विचलनता दिन्छ। त्यो विचलनतामा तिमी नजिउ। अनि सरी, शान्ति चाहिँ तिमी संसारमा खोज्न जान्छौ भने त्यो कुरा तिमीलाई विचलनतामा जिउनको निम्ति अभिप्रेरित गर्दछ। तर जब तिमी परमेश्वरको नजिक जान्छौ भने, येशू ख्रीष्टको नजिक जान्छौ भने तिमी शान्तिदाताको नजिक छौ। तिमीसँगै स्वयं परमेश्वर शान्तिदाता हुनुहुन्छ। अनि जस्तै हामी प्याराक्लाटस पनि भन्ने गर्छौँ, होइन? पवित्र आत्मा परमेश्वरको अर्को नाउँ प्याराक्लाटस, जस्तै चाहिँ हामीलाई परमेश्वरको कुराहरूमा सहायता गर्नुहुन्छ। येशू ख्रीष्टका कुराहरूलाई चाहिँ हाम्रो माझमा प्रकट गरिदिनुहुन्छ। त्यो प्रकट गरिएका कुराहरूद्वारा चाहिँ हामी जिउन सक्छौँ, परमेश्वरको मनसायलाई बुझ्न सक्छौँ। परमेश्वरको असल वचन, परमेश्वरको भलो मनसाय तपाईँ हाम्रो हृदयमा उहाँले जुन कुरा भन्नुभएको छ, शान्ति छोड्ने कुरा, शान्ति दिने कुरा, सत्यताको आत्मा हाम्रो हृदयमा हालिदिने कुरा, हाम्रो आनन्दित हृदयलाई चाहिँ उहाँले प्रफुल्लित पार्ने कुराहरू। अनि जुन चाहिँ यूहन्ना 16 अध्याय 14 अध्यायलाई तपाईँले हेर्नुहुन्छ भने यहाँ चाहिँ शान्तिदाता परमेश्वर येशू ख्रीष्ट छ। हामी हेर्छौँ भने उहाँ हाम्रो चाहिँ शान्तिदाता परमेश्वर, सबै कुराको स्रोत। हामी हेर्छौँ भने विशेष त शान्तिको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। हामी शान्ति खोज्न अन्त नजाउँ। हाम्रो हृदयमा चाहिँ विचलनता होला, हामी यसलाई एक किसिमले भन्नुपर्दा यसलाई हामी गलत व्याख्या गर्न सक्दैनौँ। हामी सबैसँग विचलनता हुनसक्छ, तर पनि यो विचलनता बावजुद पनि परमेश्वरले भन्नुभएको छ, जुन युद्ध चलिरहेको छ तिम्रो जीवनमा, त्यो युद्धको प्रभाव पछिको त्यो छुटकारा तिम्रो जीवनमा आउनेवाला छ, त्यो कुरा तिमी पर्खिनुहोस्, त्यो कुराहरूद्वारा तिमी जिउ। अनि तिमीले चाहिँ थाहा गर्न सक्छौ परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, परमेश्वर कति सामर्थ्य हुनुहुन्छ, परमेश्वरको वचनले तिम्रो हृदयमा कसरी कार्य गर्दछ र पवित्र आत्माको फल नै शान्ति हो भन्ने कुरा तिमीले बुझ्न सक्दछौ। आमेन। हुन्छ, हामी समयमा भेट उठाउँछौँ।
सबैजनालाई जय मसीह। स्वागत छ आजको सङ्गतिमा हजुरहरू सबैजनालाई। आउनुहोस्, हामी भेटीको वचनलाई हामी हेर्नेछौँ, सुन्नेछौँ। मलाकी 3:10 पद, मलाकी 3:10 पद, फेमस पद, यस्तो लेखिएको छ, सबै दशौं अंशहरू भण्डार घरभित्र ल्याऊ र मेरो भवनमा भोजन रहोस्, अनि अब यसो गरेर मलाई जाँचेर हेर, तिमीहरूका निम्ति स्वर्गका झ्यालहरू खोलेर म तिमीहरूमाथि ठाउँै नहुने गरी आशिष वर्षाउँछु कि वर्षाउँदिन, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। आमेन। परमेश्वरले यहाँनिर इजरायलीहरूलाई, यहुदीहरूलाई आफ्नो भेटीहरू दशंशहरू चाहिँ मेरो घरभित्र ल्याऊ हो कि मन्दिरभित्र त्यो समयमा ल्याऊ भनेर भन्नुहुन्छ कि। सँगै आजको समय भनेको मण्डलीभित्र ल्याऊ होइन, हामी जस्तो छ होइन त्यस्तै हामी परमेश्वरको चरणमा आउँछौँ, परमेश्वरलाई दिन्छौँ। हामी जब हामी उत्पत्ति 4 अध्यायमा हेर्छौँ भने त्यहाँनिर दुईजना व्यक्ति हामी पाउँछौँ, हामीलाई थाहा छ कि कैन र हाबिल छन्। त्यहाँनिर हाबिलले आफूसँग जस्तो भएको छ, जस्तो छ होइन त्यस्तै चाहिँ परमेश्वरलाई ल्याएर दिएको हामी देख्न सक्छौँ कि उनीसँग उनी खेती किसानी गर्छन्, उनीसँग त्यही खेती किसानीबाट नै परमेश्वरलाई लिएर चाहिँ पहिलो फल उनले परमेश्वरलाई लिएर चढाउँछन्। उनले त्योभन्दा राम्रो राम्रो कि बेस्ट बेस्ट कुराहरू परमेश्वरले चाहनुहुन्छ होला भनेर खोज्न जाँदैनन् कि सायद पशुको रगतहरू होला, सायद भेडाहरू, अन्य थोकहरू उनी खोज्न जाँदैनन्, तर उनीसँग जे छ त्यही कुरा ल्याउँछन्। उनीसँग एउटा खेती किसानी गर्ने व्यक्ति हुन्छन् र त्यही कुरा चाहिँ परमेश्वरको अगाडि लिएर आउँदछन्। र सँगै हामी जब परमेश्वरलाई केही कुरा दिन्छौँ भने, हामीले दिन्छौँ भने परमेश्वर गरिब भएको कारणले परमेश्वरलाई दिएको थिएनन्, तर जे कुरा परमेश्वरले दिनुभएको थियो त्यो कुरा चाहिँ परमेश्वरलाई दिएको छन्। र हामी पनि परमेश्वरबाट केही पाउनको लागि हामी दिँदैनौँ, तर हामीले पाएको कुराहरू चाहिँ परमेश्वरलाई दिन्छौँ। जसरी परमेश्वरले आफूलाई दिनुहुन्छ, आफ्नो पुत्रलाई दिनुहुन्छ, हामी क्रुसमा देख्न सक्छौँ। त्यसपछि उहाँले हामीलाई प्रेम दिनुहुन्छ, प्रेम गर्नुहुन्छ, सँगै अनुग्रह दिनुहुन्छ उहाँले, सँगै परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। जब हामी क्रुसमा हेर्छौँ भने है उहाँले मानिसहरूलाई चाहिँ क्षमा दिनुहुन्छ कि उहाँलाई क्रुसमा टाँग्दै गर्दाखेरि, पिट्दै गर्दाखेरि उहाँले क्षमा दिनुहुन्छ। र सँगै हामी पनि मानिसहरूलाई त्यही कुरा दिँदछौँ कि हामीलाई येशू ख्रीष्टले दिनुहुन्छ कि प्रेम दिनुहुन्छ कि र सँगै क्षमा दिनुहुन्छ। हामी पनि मानिसहरूलाई क्षमा दिँदछौँ कि र उहाँले भन्नुहुन्छ कि तिमीहरूले एकअर्कालाई क्षमा गर कि प्रेम गर, हामी त्यही नै दिँदछौँ कि जब हामी सुसमाचार प्रचार गर्न जान्छौँ, मानिसहरूलाई भेट्छौँ, मानिसहरूले सताउँछन् कि मानिसहरूले थर्काउँछन् कि थुक्छन्, तर हामी मानिसहरूलाई के दिन्छौँ त्यो समयमा कि येशू ख्रीष्टबाटको त्यो प्रेमलाई हामी दिँदछौँ, येशू ख्रीष्टबाटको त्यो क्षमापनलाई हामी दिँदछौँ। र सँगै र जब हामी मानिसहरूलाई हेर्छौँ, मानिसहरूले परमेश्वरलाई दिएको भन्दा कि परमेश्वरले बनाएको कुराहरूलाई दिन्छन् अन्य थोकहरू कि उनीहरूले कमाएको कुराहरू। तर जब हामी यहाँनिर छौँ, जब हामी चाहिँ जीवित परमेश्वरलाई दिँदछौँ, कि परमेश्वरलाई दिँदछौँ जो चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ कि सम्पूर्ण कुराको सृष्टिकर्ता, सम्पूर्ण कुरा बनाउनु हुने परमेश्वरलाई हामी दिँदछौँ। र यसबाट चाहिँ परमेश्वरले भन्नुहुन्छ कि ती मेरो महिमा भइरहेको छ, कि मेरो महिमा भइरहेको छ। र जब हामी जसरी हाबिलले दिए, हामीसँग जे छ त्यही कुरा हामी त्यही कुराहरू दिँदछौँ कि हामीसँग जति छ जस्तो छ कि हामी परमेश्वरलाई दिँदछौँ र परमेश्वरको महिमा हुन्छ र उहाँले चाहिँ अब हामीलाई दिनुहुन्छ अझ धेरै के, अझ धेरै दिनुहुन्छ। उहाँले स्वर्गको झ्यालहरू खोलेर दिनुहुन्छ र सँगै हामी नि परमेश्वरलाई निरन्तर दिनै रहन्छौँ। आमेन।
जय होस् येशू राजाको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो। हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन, पुरानो जीवन सब भुली नयाँ जीवन क्रुसमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी क्रुसको पाइलोमा पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
ओके, हुन्छ, सबैलाई जय मसीह। ओके, स्वागत छ तपाईँहरूलाई आजको सङ्गतिमा। हामी यो आजबाट फेरि मिसन भेटी उठाउँदैछौँ अनि तपाईँहरूले मिसन प्रतिज्ञा गर्न सक्नुहुन्छ। हामीलाई थाहा छ यो चाहिँ EMI भरे जस्तो हो है। हामी केही सामान ल्याउँछौँ अनि महिनै पछि तलब आउँछ भने जस्तै होइन, महिनै पछि हामी चाहिँ के गर्छौँ, किस्ता तिर्छौँ भने जस्तै हामी यस स्थानीय मण्डलीको निम्ति होइन हामी दशांश भेटी दिन्छौँ, जसरी हामी यहाँ चाहिँ उठाउँछौँ। अनि तपाईँले आफ्नो स्वइच्छाले प्रति महिना म 100 अथवा 200 अथवा 300 होइन, एक महिनाको म 500 हुनसक्छ, 1000 हुनसक्छ अथवा 10 रुपियाँ हुनसक्छ, 5 रुपियाँ हुनसक्छ होइन, म स्थानीय मण्डलीको मिसनको निम्ति दिन्छु भनेर भन्नुहुन्छ। यसमा चाहिँ सिसन भएको छ, तर यो मिसन हो होइन। अनि यो कसैले दिनु न, एकछिन बाँडिदिनु त ल, एकजनाले दुईजनाले बाँडिदिनु, जहाँ हुन्छ। ओके, तपाईँले भर्ने कुराहरूको सहयोग लिन सक्नुहुन्छ हाम्रो प्रवेशबाट, दिपेश सरबाट, रामकुमार सरबाट। ओके, भर्नको निम्ति यदि तपाईँ भर्न चाहनुहुन्छ भने यो चाहिँ स्वेच्छा हो। ओके, हामी महिनामा कतिलाई हामीलाई थाहा छ होइन, अनि यो चाहिँ 6 महिनाको लागि हुन्छ, महिनै पछि। मैले नि यहाँ गरेको छु होइन, मैले यहाँ छेउ 500 गरेको छु। अब म महिनै पछि 500 चाहिँ मिसनको निम्ति दिन्छु। अनि अब यो उसो मिसनको निम्ति त्यहाँ छेउ खाम छ। ओके, यो हामी यहाँ अगाडि राखिदिन्छौँ यसरी होइन, यो त्यो खाममा राखेर चाहिँ यसमा ल्याएर राखिदिन सक्नुहुन्छ महिनै पछि। ओके, यो कुरामा केही बुझ्न मन लाग्यो भने तपाईँले हाम्रो लिडरहरूलाई भेट्न सक्नुहुन्छ। अनि यसमा चाहिँ नेपाल एक्लेसिया परिवार भनेर लेखिएको छ। यसको अर्थ चाहिँ हामी यही नामबाट दर्ता गर्दैछौँ। ओके, हामी चर्चको दर्ता प्रक्रियामा जानेछौँ। अनि भनौँ न दुईटा मण्डली एउटै नाममा दर्ता हुँदैन, त्यही भएर हामीले यो नामलाई चुनेका छौँ। अनि त्यही भएर अहिलेदेखि नै हामीले यो नाम चलाइरहेका छौँ है, भित्रभित्र भनेर देखाउनको निम्ति हो यो।
हुन्छ, हाम्रो बिचमा आज हामी हाम्रो रोहित सरबाट केही सुन्नेछौँ। उहाँ चाहिँ मेरो भान्जा हुनुहुन्छ होइन, रोहित चौलागाई। अनि लगभग 1.5 वर्ष आफ्नो मम्मीसँग पोर्चुगलमा गएर बस्नुभयो अनि लगभग 1 महिनाको निम्ति फेरि यहाँ छेउ आउनुभएको छ। अनि उहाँ हाम्रो अगुवा पनि हुनुहुन्थ्यो, क्वायर लिडर पनि हुनुहुन्थ्यो होइन, हामी उहाँलाई चिन्छौँ। त्यही भएर उहाँलाई स्वागत गरौँ र उहाँले हाम्रो बिचमा केही बताउनु पनि हुनेछ।
हुन्छ, सबैजनालाई चाहिँ मसी आराम हुनुहुन्छ? हुन्छ, फेरि पनि मलाई स्वागत छ। हुन्छ, तपाईँहरूलाई पनि स्वागत छ। र मैले यहाँ धेरै नयाँ फेसहरू देखिरहेको छु होइन, एकदम आशिषित महसुस पनि गरिरहेको छु होइन। अनि म चाहिँ लगभग 1.5 वर्षपछि चाहिँ नेपाल आएको छु अनि मण्डलीमा फेरि पनि आउनु पाएकोमा एकदम आशिषित महसुस गरिरहेको छु होइन। आउनुहोस् हामी केही वचन हेर्नेछौँ र त्यसको लागि हामी यहाँ अयुबको जीवनबाट के हेर्नेछौँ होइन। अयुब एकदम फेमस मान्छे होइन, कसलाई चाहिँ थाहा छैन होला अयुबको विषयमा, कसलाई चाहिँ थाहा छैन होला होइन। हामी केही कुराहरू हेर्नेछौँ अयुबको विषयबाट र त्यसको लागि हामी सबैले अयुबको 42:10 पढ्नेछौँ। र यहाँ यसरी लेखिएको छ, यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनको सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो हैन। अनि यसै गरी हामी 42:12 पनि पढ्नेछौँ र यहाँ चाहिँ यसरी लेखिएको छ, त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो भन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा, 6,000 ऊँट, 1,000 हलगोरु र 1,000 गधा थिए हैन। यहाँ चाहिँ हामी 2 गुणा भएको विषयमा चाहिँ हेर्न सक्छौँ हैन। र हामी योभन्दा अगाडि चाहिँ अयुबको विषयमा के हेर्छौँ भने चाहिँ उसको जीवनमा चाहिँ सबै कुरा राम्रो भएको हैन, ऊ चाहिँ एकदम धर्मी मानिस, सबै कुरा चाहिँ उसको जीवनमा चाहिँ राम्रो भएको पाउन सक्छौँ हैन। अनि अचानक हैन, उसलाई त थाहा छैन स्वर्गमा के भइरहेछ, उसलाई थाहा छैन हैन, तर अचानक उसको जीवनमा चाहिँ अब समस्याहरू आउँछ हैन। त्यो समस्याले चाहिँ सबै कुरा उसको चाहिँ खोसिरहेको हामी देख्न सक्छौँ हैन। हरेक सानोदेखि ठुलो कुरा चाहिँ उसको अब बिग्रदै जान थाल्छ हैन। हरेक सानोदेखि ठुलो कुरा चाहिँ अब उसको बिग्रदै जान थाल्छ। ऊ डगमगिँदैन, तर उसको वरिपरिको कुरा सबै डगमगिन थाल्छ हैन। हरेक कुरा चाहिँ डगमगिँदै जान थाल्छ। अनि त्यो देखेर चाहिँ हरेक मानिस हैन, हामीले वरिपरि हेर्छौँ भने चाहिँ अब समाजमा के भइरहेछ हैन, यो कुरा हामीले हेर्छौँ भने चाहिँ हामी डगमगाउन थाल्छौँ हैन। त्यो मान्छेले मेरो विषयमा के सोचिरहेछ हैन, म मण्डली गइरहेको छु, त्यो विषयमा त्यो मान्छेले के सोचिरहेछ, नेपाल जस्तो राष्ट्रमा क्रिस्चियन हुने के सोचिरहेछ हैन। यो कुराले चाहिँ हामी डगमगाउन सक्छौँ हैन। कतिपय समयमा कोही मानिस त डगमगाएर बेहोस पनि भएको हामी देख्न सक्छौँ हैन। कतिपय समयमा हामी कुनै खेलहरू हेर्छौँ भने त्यसमा अति नै डगमगाएर कोही चाहिँ बेहोस भएको देख्न सक्छौँ हैन। अनि कहिले पनि आफ्नो समस्या देखेर चाहिँ अयुब चाहिँ डगमगाएन, उनले चाहिँ हरेक समय चाहिँ परमेश्वरसँग प्रार्थना गरिरहे हैन। हामीले उसको वरिपरिको मानिसहरू हेर्छौँ भने उसको श्रीमती पनि डगमगाएकी छिन्, उसको साथीहरू पनि डगमगाएका छन्, उसका हरेक वरिपरिको कुराहरू सब डगमगाएका छन् हैन। उसको छोराछोरी मरिसकेका छन् हैन, अनि उसको हरेक कुरा चाहिँ गइसकेको छ हैन। अनि त्यसपछि उनी पनि अब डगमगाउन सक्छन् नि त, तर किन चाहिँ डगमगाएनन् त? किनकि उनले हरेक समय चाहिँ प्रार्थना र वचनमा बिताइरहेका थिए हैन। अनि यो कुरा हुँदा पनि अयुब चाहिँ दृढ रहन्छन् हैन। दोस्रो कुरा, हामी पहिलो डगमगाउँदैनौँ र दोस्रो कुरा चाहिँ हामी दृढ रहन्छौँ हैन। अयुब पनि यो कुरा हुँदा चाहिँ दृढ रहन्छन्, उनी डगमगाउँदैनन्, ऊ परमेश्वरसँग रहिरहन्छन् हैन। अनि यो हुँदा चाहिँ कतिपय मानिस चाहिँ हामी डगमगाउन सक्दैनौँ होइन। हाम्रो वरिपरिको कुरा सबै बिग्रिरहेछ होइन, हामी सोचौँ न सबै कुरा बिग्रिरहेछ, हामीसँग भएको सबै कुरा गइरहेछ, त्यो समयमा चाहिँ हामी डगमगाउँछौँ त? त्यो समयमा चाहिँ हामी अझै पनि परमेश्वरमा रहन्छौँ त होइन? यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ होइन। अहिले यस कुरामा भन्दा पनि माथिका कुरामा चाहिँ ध्यान लगाउँ कि हामीले जहिले पनि सुनिरहन्थ्यो होइन, म यहाँ हुँदा पनि सुनिरहेको वचन हो होइन, र उता हुँदा पनि म सुनिरहेको हुन्छु, लाइभ हेरिरहेको हुन्छु र रेकर्डिङ भिडियो हेरिरहेको हुन्छु होइन। अनि त्यसमा चाहिँ माथिको कुरामा चाहिँ ध्यान लगाउने कुराहरू चाहिँ हामीले सुनिरहेका हुन्छौँ होइन। सम्पूर्ण कुरामा चाहिँ हामीले माथिको कुरामा ध्यान लगाउने होइन। अनि जब चाहिँ हामी माथिको कुरामा ध्यान लगाउँछौँ भने चाहिँ त्यो समयमा चाहिँ हामी एउटा स्थिरता देख्न सक्छौँ होइन। तेस्रो कुरा हो स्थिरता। अनि हामीले त्यसमा स्थिरता देख्न सक्छौँ होइन। स्थिरताको मतलब चाहिँ कन्सिस्टेन्ट रहने होइन। हामी चाहिँ कन्सिस्टेन्ट रहन्छौँ भने चाहिँ हामीले त्यसमा परिवर्तन देख्न सक्छौँ होइन। जब चाहिँ हामी स्थिरता रहन्छौँ त्यसमा चाहिँ हामी परिवर्तन पनि देख्न सक्छौँ होइन। अनि अयुबले चाहिँ त्यस समयमा सम्पूर्ण तरिकाले आफूलाई परमेश्वरमा सुम्पन्छ। उनले आफ्नो श्रीमतीलाई सुम्पन्दैनन्, उनले आफ्नो साथीहरूलाई सुम्पन्दैनन्, न त उनले त्याग्न सक्थे होइन परमेश्वरलाई, तर सम्पूर्ण कुरा चाहिँ परमेश्वरलाई सुम्पन्छन्। हामी गलातीको 6:9 पनि हेर्छौँ भने त्यहाँ चाहिँ स्थिरताको विषयमा हामीले देख्न सक्छौँ होइन। स्थिरता कसरी रहने त त्यो विषयमा हामीले त्यहाँ देख्न सक्छौँ। अनि त्यस्तो कतिपय समयमा चाहिँ सबै कुरा राम्रो हुन्छ, सबै कुरा सुखमा गइरहेको हुन्छ होइन, सबै कुरा चाहिँ अति नै राम्रो भइरहेको हुन्छ, माथि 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 चढिरहेको हुन्छ होइन। अनि त्यो समयमा चाहिँ वाउ होइन, वाउ भइरहेको छ सबै कुरा, अनि अचानक सबै कुरा गिर्छ। त्यो समयमा चाहिँ के त हामी स्थिर छौँ त, हामी स्थिर छौँ त होइन। सबै कुरा राम्रो हुँदाखेरि चाहिँ हामी परमेश्वरलाई वाउ दिइरहेछौँ भने अब जब सबै कुरा चाहिँ नराम्रो हुन थाल्छ के हामी स्थिर छौँ त? यो कुरामा चाहिँ होइन अत्यन्त महत्त्वपूर्ण रहेको छ। अनि माथि माथि लगेको जस्तो देखिन्छ होइन, माथि माथि परबाट हेर्दाखेरि सबै कुरा राम्रो भइरहेको देखिन्छ होइन, तर भित्रभित्रै फेरि गिरिसकेको हुन्छ होइन। अनि त्यो समयमा पनि अचानक समस्याहरू आउँदा पनि के हामी डगमगाउँछौँ त? के हामी डगमगाइरहेका छौँ त? यो कुराले पनि ठुलो कुरा असर पार्दछ होइन। अनि जब हामीले बाहिरको वरिपरिको कुरा हेर्छौँ, अघि नै भने मैले होइन, हामीलाई चाहिँ डगमगाउने प्रयास हामीभित्रै चाहिँ हामीले महसुस गर्छौँ होइन। तर आफू नभए पनि वरिपरिको कुराहरूले चाहिँ डगमगाउने प्रयास पनि गर्दछ नि त होइन। आफू डगमगाउन नचाहे पनि वरिपरिको कुराले चाहिँ अब के मलाई डगमगाउन चाहिरहेको छ त होइन, यो कुरा हामीले बुझ्न सक्छौँ। अनि जब चाहिँ माथि गएको कुरा होइन, जब चाहिँ हामी माथि माथि चढिरहेको छौँ अनि अचानक तल आएको समयमा चाहिँ होइन ख्रिस्टले चाहिँ हामीलाई देखाउनुहुन्छ क्या बाटो होइन। अनि त्यो बाटो चाहिँ अब हामीले सही तरिकाले प्रयोग गर्छौँ कि गलत तरिकाले प्रयोग गर्छौँ होइन। हामीले सही र गलतको विषयमा पनि हामीले पढेका छौँ, बुझेका छौँ होइन। अनि सही तरिकाले हामीले यदि प्रयोग गर्छौँ भने हामी अस्थिर होइन स्थिर रूपमा हामीले अगाडि बढ्न सक्छौँ। तर हामीले अब त्यो कुरालाई गलत रूपमा लियो भने चाहिँ अस्थिरताहरू हामी देख्न सक्छौँ होइन। हामी त्यसमा कन्सिस्टेन्ट हुन सक्दैनौँ। अनि त्यसपछि जस्तो अयुबको जीवनमा पनि पछि दोबर तेबर आशिषहरू हामी देख्न सक्छौँ होइन। त्यस्तै हामीले पनि हाम्रो जीवनमा महसुस गर्न सक्छौँ होइन। हामीले अघि पढ्यौँ अयुब 42:10 र अयुब 42:12 पद होइन, दोबर तेबर भएर बढेको कुराहरू हामीले त्यहाँ देख्न सक्छौँ। त्यस्तै हामीले स्थिरता देखाउन सक्यो भने हाम्रो पनि के थाहा होइन, दोबर तेबर हुनसक्छ कि, तर संसारिक जीवन हो होइन, संसारमा हामी जिरहेका छौँ होइन। त्यो समयमा चाहिँ अब नहुन पनि सक्छ, स्वर्गमा दोबर तेबर पाउन सक्नुहुन्छ होइन, संसारमै पाउनुपर्छ भन्ने छैन नि त। संसारमा ताली बटुलेर त केही हुँदैन, किनकि हाम्रो त अनन्त जीवन छ होइन। अनि स्थिर रहने कुरामा चाहिँ हामीले अझै पनि बुझ्न सक्छौँ होइन। अनि तपाईँहरूलाई एउटा कुरा थाहा छ, सबै कुराबाट भलाइ नै पैदा हुन्छ होइन। बाइबलले भनेको छ सबै कुराबाट भलाइ नै आउँछ। पहिलो कोरिन्थी 15:58 र तेस्रो यूहन्नाको 1:2 पदलाई हामी हेर्छौँ भने त्यहाँ भलाइ र स्थिरताको विषयमा भनेको छ होइन। अनि उहाँमा विश्वास गर्नेले चाहिँ सबैले स्थिरता चाहिँ सिक्छन् होइन। हामी मण्डलीमा आउँछौँ भने हामीले स्थिरता सिक्न सक्छौँ, भलाइ सिक्न सक्छौँ, अनि उहाँसँग कसरी हिँड्ने होइन, उहाँसँग पाइला कसरी चाल्ने, हामी यो विषयमा चाहिँ हामीले बुझ्न सक्छौँ। र जब चाहिँ हामी उहाँसँग पाइला चाल्छौँ भने चाहिँ हामीले आफूमा परिवर्तन देख्न सक्छौँ होइन। अनि यही कुरा चाहिँ आज म तपाईँहरूको अगाडि बोल्न चाहेँ होइन। हामीमा चाहिँ धेरै अस्थिरताहरू हुनसक्छ, हामीमा चाहिँ धेरै कमीहरू हुनसक्छ होइन। तर हामी चाहिँ जब बाइबल वचन प्रार्थनामा चाहिँ हामी कन्सिस्टेन्ट रहन्छौँ होइन, स्थिर रहन्छौँ भने चाहिँ त्यो सबै कुरा परिवर्तन पनि हुनसक्छ। हामी हुन्छ, हामी मुख्य वचनमा जानेछौँ।
ए हुन्छ, अत्यन्तै सुन्दर वचन हामीले सुन्यौँ, होइन र? होइन र? ओके, हामी अर्को अद्भुत वचन सुन्नेछौँ। आज हामी एउटा स्त्रीको विषयमा हेर्नेछौँ। ओके, याद गरौँ, सबभन्दा ठुलो कुरा चाहिँ अनुग्रह हो। ओके, अनुग्रह हो।
त्योभन्दा पनि अझ यो हप्तामा मैले सिकेको पाठ भनेको यो हो कि कुनै पनि कुरा चाहिँ सिक्न सक्नु। जस्तो कि हामी पास्टरहरूलाई गाह्रो हुन्छ होइन, यस्तो कहिलेकाहीँ यस्तो लाग्छ मलाई चाहिँ पुरै बाइबल थाहा छ जस्तो होइन, 3 वर्ष 4 वर्ष बाइबल कलेज गरेकै हो, अनि त्यसपछि 10 वर्ष भइसक्यो बाइबल स्कुलमा पढाउन थालेको, प्रचार गर्न थालेको, त्यसपछि मलाई सबै कुराहरू थाहा छ, मैले कसैबाट पनि सिक्नु पर्दैन। अनि कुनै पास्टर देख्यो भने मलाई थाहा चाहिँ छैन होइन, म अलिकति आफूलाई ठुलो ठान्ने अनि त्यस्तो त्यो जटिलता पनि पास्टरभित्र हुन्छ। तर याद गरौँ, सबभन्दा ठुलो होइन नम्र भनेर हामी कसरी चिन्न सक्छौँ भन्दाखेरि जो व्यक्तिलाई हामी सिकाउन सक्छौँ। नम्र व्यक्तिले सिक्न चाहन्छ, उसले धेरै कुराहरू जानेको होला, उसलाई धेरै कुराहरू जानकारी होला, धेरै ज्ञान बुद्धि होला, तर उसले चाहिँ सिक्छ, सिक्न चाहन्छ। यो चाहिँ राम्रो कुरा हो। अनि सँगै फेरि हामी सिकेर अरूलाई सिकाउन सक्नु पनि, भनेपछि सिक्न सक्नु र अरूलाई सिकाउन सक्नु, यो चाहिँ अत्यन्तै सुन्दर कुरा। हामी परमेश्वरको विषयमा आफै सिक्छौँ र परमेश्वरको विषयमा अरूलाई सिकाउँछौँ, यो चाहिँ एउटा सबभन्दा ठुलो पाठ हो। अनि त्यसपछि दोस्रो कुरा चाहिँ अनुग्रहलाई निरन्तर स्वीकार गर्नु, आफूले अनुग्रह थाहा पाएको कुरालाई बुझ्नु। अनि तपाईँ र मैले चाहिँ अनुग्रह पाएको कुरालाई हामीले थाहा पाउन जरुरी छ। मैले अनुग्रह पाएको छु र त्यसपछि सबभन्दा राम्रो कुरा चाहिँ अनुग्रह दिनु। अनि यदि हामी कसैलाई अनुग्रह दिन्छौँ भने हामीले सबभन्दा सुन्दर कुरा चाहिँ दिइरहेका हुन्छौँ। ओके, परमेश्वरले चाहिँ अनुग्रहद्वारा हामीलाई सबभन्दा सुन्दर कुरा दिनुहुन्छ। अनि हामी कसैलाई अनुग्रह दिन्छौँ भने सबभन्दा सुन्दर, सबभन्दा उत्कृष्ट उपहार हामीले दिइरहेका हुन्छौँ। परमेश्वरले हामीलाई अनुग्रह दिनुभयो, वाह, यो चाहिँ सुन्दर कुरा छ, हामी पनि अरूलाई अनुग्रह दिन्छौँ। अनुग्रह पाएको व्यक्तिले अनुग्रह दिन सक्छ। अनि अब हामी कसरी अनुग्रह दिन सक्छौँ? हृदयबाट। अनि कहिलेकाहीँ क्षमा गरेर हुनसक्छ, कहिलेकाहीँ भनौँ न कसैको पाप लुकाइदिएर हुनसक्छ, अथवा भनौँ त्यहाँ छिनोफानो गर्नुपर्ने छ भने अर्को विषय हो त्यो। हुनसक्छ चुपचाप रहेर होइन, हुनसक्छ उसको निम्ति प्रार्थना गरेर, होइन, हुनसक्छ उसको भुल गल्तीलाई नउचालेर, होइन, हुनसक्छ उसलाई चाहिँ उत्साह दिएर उसँगै बसेर, त्यसै धेरै तरिकाले हामी अनुग्रह दिन सक्छौँ। तर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको बोलीबाट, होइन, बोली सबभन्दा हामी अनुग्रहपूर्ण व्यक्तिलाई चाहिँ कसरी चिन्छौँ? उसको बोलीद्वारा, उसको बोली वचनद्वारा। उसको बोली वचन चाहिँ अत्यन्तै अनुग्रह हुन्छ। उसको हृदय अनुग्रही भएको कारणले चाहिँ मुखबाट अनुग्रहपूर्ण वचन आउने हो। तर हामीले थाहा पाउँदाखेरि चाहिँ होइन अनुग्रहपूर्ण वचन, होइन, उसले चाहिँ फोहोर कुराहरू बोल्दैन, अनि त्यसपछि ऊ झसङ्ग रिसाइराख्दैन, उसले रिसायो भने पनि चाँडै नियन्त्रण गरिहाल्छ। होइन, हामी कहिलेकाहीँ एकअर्कासँग रिसाउँछौँ, चाँडै नियन्त्रण गरेर आफ्नो रिसलाई चाँडै नियन्त्रण गरेर चाहिँ हामी एकअर्कालाई अनुग्रह दिन सक्छौँ। अनि अनुग्रहको पाठ चाहिँ सबभन्दा ठुलो पाठ हो। त्यही भएर एउटा स्त्रीको विषयमा हामी हेर्नेछौँ। यो चाहिँ हिब्रू आज यहीँ ल्यापटपबाट हामी देखाउनेछौँ होइन। मैले ट्याब आजको सन्देश अनुसार मलाई ट्याबको आवश्यक पर्दैन, त्यही भएर ट्याबलेट। ओके, हिब्रू 11 चाहिँ 31 पद, हिब्रू 11 31 पद। ओके, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। यहाँ चाहिँ एउटा स्त्रीको विषयमा छ होइन, जुन स्त्रीको प्रतिष्ठा चाहिँ त्यति राम्रो छैन। यो चाहिँ 31 पद हो। के हिब्रू 11 31 पद। ओके, आउँदैछ, हेर्नुहोस्। ओके, विश्वासैद्वारा वेश्या राहाब। मलाई अचम्म लाग्छ यो किन यो राहाबको अगाडि चाहिँ वेश्या भनेर लेखियो होइन। उनको पेसा त्यो थियो हो, तर यसलाई निरन्तर होइन, निरन्तर चाहिँ नयाँ करारमा आउँदाखेरिसम्म यो नाम पाएको, उनको राहाबको अगाडि चाहिँ यो वेश्या भन्ने शब्द जोडेको हामी थाहा पाउन सक्छौँ। मलाई लाग्दैन कि वेश्या भन्ने शब्दलाई मैले व्याख्या गर्नुपर्छ भनेर, तर विश्वासैद्वारा वेश्या राहाब जब उसले ती जासुसहरूलाई मेलको भावले ग्रहण गरी तब ऊ विश्वास नगर्नेहरूसँग नष्ट भइन। भनेपछि एउटा स्त्रीको विषयमा पुरानो करारमा धेरै अद्भुत स्त्रीहरू छन्, तर यहाँ चाहिँ राहाबको विषयमा कुरा गरिरहेको छ। अनि उनको भनौँ न ख्याति राम्रो छैन एक हिसाबले हेर्ने हो भने, अनि उनको परिचय राम्रो छैन, र पनि यो स्त्रीले चाहिँ अनुग्रह पाएको हामी देख्न सक्छौँ। हामीले के गरेका थियौँ त्यसले अब असर पार्दैन। हामी विश्वास गर्नुभन्दा अगाडि, मुक्ति पाउनुभन्दा अगाडि हिजो मैले के गरेको थिएँ अनि त्यसले असर पार्दैन। अनि यहाँ छु राहाबको नाम अगाडि वेश्या जोडेको छ, तर याद गरौँ जब उनले येशू ख्रीष्टलाई, जब उनले परमेश्वरलाई चिनिन्, त्यसपछि उनी जस्तो थिइन् त्यस्तो रहिरहेनन्। अनि त्यसलाई हामी अन्तमा हेर्नेछौँ, उनले यो कुराहरूलाई छोडिदिएको हामी पाउन सक्छौँ। अनि अर्को कुरा, म राहाब होइन भनेर कहिलेकाहीँ हामी सोध्छौँ होइन, म राहाब होइन, या पुरुषहरूले पनि म पनि राहाब जस्तो छैन, अथवा हामी स्त्रीहरूले पनि, तपाईँहरू स्त्रीहरूले पनि अनि म राहाब जस्तो छैन भनेर हामी सोच्छौँ। अनि त्यसपछि सायद राहाबले जस्तो जीवन हामीले जिएका छैनौँ, तर भनौँ न हामी राहाब जस्तै पापी चाहिँ हौँ। कुनै पनि पापीहरू, कुनै पनि मानिस चाहिँ, कुनै मानिस कम पापी, कुनै मानिस चाहिँ बढी पापी भन्ने हुँदैन। कुनै व्यक्तिले बढी पाप गरेको होला अनि ऊ त्यो हिसाबले नाप्ने हो भने चाहिँ हो अरूभन्दा ऊ बढी पापी हुँदै जान्छ। तर यदि पदीय रूपले हेर्ने हो भने कोही पनि पापी चाहिँ पापी नै हो, जुनसुकै पापी चाहिँ पापी नै हो। अनि म राहाब जस्तो छैन होला, तर म राहाब बराबरकै पापी हुँ भन्न खोजेको मैले, हामी सबैजना। अनि बाइबलले त्यही भन्दछ। अथवा मैले हत्या गरेको छैन, अनि मेरो छिमेकीले चाहिँ आफ्नो बुवाको हत्या गर्यो अथवा भनौँ न कसैको हत्या गर्यो, तर मैले हत्या गरेको छैन, अनि त्यसको मतलब म पापी होइन त? म पापी हो। मैले अर्को गरेको छ, मैले हत्या गरिनँ होला, मैले व्यभिचार गरेको छु, अथवा मैले व्यभिचार गरिनँ होला, मैले झुट बोलेको छु, अथवा भनौँ न मैले जस पाप गरेको छु, म पापी हुँ, म स्वभावैले पापी हुँ। होइन, आदम र हब्बाको पाप चाहिँ म माथि छ, किनकि उनीहरू मेरा हजुरबा र हजुरआमा हो। भनेपछि राहाब एक हिसाबले हामी राहाब जस्तै हौँ, राहाब हौँ हामी कुनै न कुनै तरिकाले। होइन, हामी पापी छौँ, हामी पापी हौँ। तर याद गरौँ होइन, राहाबले अनुग्रह पाएको हामी देख्न सक्छौँ। उनले परमेश्वरमाथि विश्वास गरेको, यावे परमेश्वरमाथि विश्वास गरेको हामी देख्न सक्छौँ। अनि अबदेखि उसो उनी त्यस्तै रहिनन्, त्यस्तै रहिनन्। हामी यसलाई व्याख्या गर्नेछौँ। न अबदेखि उसो चाहिँ उनी त्यस्तै रहिनन्, अनि उनी परिवर्तन भएको र उनले महान अनुग्रह पाएको हामी देख्न सक्छौँ। अब यो घटना थाहा पाउन चाहिँ हामीले यहोशू 2 अध्यायमा चाहिँ जानुपर्छ होइन। 2 अध्याय र यहोशू 6 अध्याय र 2 अध्याय, पहिला चाहिँ 2 अध्याय हेरौँ, अनि त्यसपछि 6 अध्याय पनि हामी हेर्नेछौँ। ओके, अब यहाँ चाहिँ राहाब र ती दुई जासुसहरू हामी यहाँ छेउ देख्न सक्छौँ। अब यरीको सहरको गेटनिर यो स्त्री बस्छिन्। अनि त्यतिखेरको समयमा कुनै पनि वेश्या चाहिँ गेट नजिकै बसेको हामी पाउन सक्छौँ। अनि यहाँ छेउ यहोशूले चाहिँ जासुस गर्न पठाउँछन्। अनि यरीको सहर, अब याद गर्नु त्यतिखेर मोसा गइसके, परमेश्वर कहाँ सुतिसके, मोसाले प्रतिज्ञाको भूमिको सिमानामा ल्याएर छाडिदिन्छन्। त्यसपछि उनले यहोशूलाई भन्छन्, ल यहोशू, अब बाँकीलाई तिमीले प्रतिज्ञाको भूमिमा लैजाऊ। उनीहरू मिश्रको दासत्वबाट निक्लेर 40 वर्षको यात्रापछि उनीहरू प्रतिज्ञाको भूमि इजरायल देशमा छन्। अनि त्यतिखेर मोसा चाहिँ इजरायलको भूमिलाई हेरेर सुत्छन्, परमेश्वरमा सुत्छन्। अनि परमेश्वर र मोसाले चाहिँ यहोशूलाई नियुक्त गर्नुहुन्छ। अनि यहोशूलाई उहाँले भन्नुहुन्छ, अब यो मानिसहरूलाई प्रतिज्ञाको भूमिमा लैजाऊ, त्यहाँ गएर युद्ध लड, होइन, अन्य जातिहरूलाई हराऊ र यो भूमि जुन भूमि मैले तिमीलाई र तिम्रो सन्तानलाई दिएको छु, त्यो प्रतिज्ञा गरेको छु, त्यसलाई जित र त्यसपछि विभाजन गर, म तिम्रो साथमा छु, अनि म तिम्रो साथमा छु। यो चाहिँ अद्भुत थियो। अनि त्यही क्रममा चाहिँ यरीको सहरमा चाहिँ उनीहरूले आक्रमण गर्नु पर्यो। अब उनीहरू सहर सहर गाउँ गाउँहरू कब्जा गर्दै थिए। अनि त्यसको आफ्नै शिक्षा छ। कुनै भनौँ न कुनै समयमा प्रश्न आयो भने हामी सोध्न सक्छौँ, अथवा हामी आफै अध्ययन गर्न सक्छौँ, अथवा कुनै समयमा हामी प्रचार गर्न सक्छौँ यो किन भयो। तर अद्भुत छ होइन, यी कुराहरू अद्भुत छ होइन। हामी यसलाई सुन्न सक्छौँ, हामी यसलाई बुझ्न सक्छौँ। अनि यरीको सहरमा चाहिँ जासुस पठाउँछन्, दुईजना जासुस पठाउँछन्। अनि त्यो यरीको सहरमा अन्य जातिहरू छन्, अनि त्यो मध्ये एउटा चाहिँ राहाब रहेको हामी देख्न सक्छौँ। अनि त्यसपछि यहोशू परमेश्वरको जनले परमेश्वरका मानिसहरूलाई, अब हामी यरीको सहर कब्जा गर्न गइरहेका छौँ, त्यही भएर जाऊ पहिला गएर हेर त्यहाँ कस्ता मानिसहरू बस्छन्, अनि उनीहरूलाई हामीले कस्तो प्रकारले जित्ने हो। अवश्य पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, तर हामीले युद्धको निम्ति कस्तो रणनीति बनाउनु पर्ने हो, होइन, जाऊ गर त्यसको चाहिँ भेद खोला, जासुस गर। अनि अहिले पनि इजरायलीहरू जासुस गर्न एकदम पोख्त छन् होइन, उनीहरू जस्तो जासुसहरू कोही पनि छैनन्, कारण पहिलादेखि नै उनीहरू जासुस गर्दै आइरहेका छन्। हेर्नुहोस् त, अहिले संसारमा सबभन्दा बुद्धिमान मानिसहरू यहुदीहरू नै छन्, परमेश्वरले उनीहरूलाई चुन्नु भएको कारणले होइन, इजरायलीहरूलाई। वा यो चाहिँ अद्भुत छ। आज हामी मण्डली यहाँ छौँ, तपाईँ र हामी यहाँ छेउ छौँ होइन, येशू ख्रीष्टले चुन्नुभएका, परमेश्वरले चुन्नुभएका मानिसहरू अनि जान्छन्। अनि त्यहाँ छेउ राहाबले चाहिँ आफ्नो घरमा स्वागत गर्छिन्। कारण किन त्योभन्दा अगाडि नै राहाबले चाहिँ, तपाईँले यो 2 अध्याय पढ्नुभयो भने इजरायली र इजरायलको परमेश्वरको विषयमा सुनिरहेकै थिए। होइन, त्यतिखेरको इजरायलीसँग परमेश्वरले जुन व्यवहार गर्नुभयो त्यो चाहिँ वरपरका अन्य जातिहरूले देख्न सक्दथे। अनि त्यहाँ छेउ हल्ला थियो, व्यापक हल्ला थियो कि परमेश्वरले, अलिकति यसो ठुलो बनाउँ न अलिक माथि, परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ मिश्रको दासत्वबाट बचाएर ल्याउनु भयो। त्यतिखेरको शक्तिशाली राष्ट्र मिश्रको दासत्वबाट चाहिँ बचाएर ल्याउनु भयो। त्यहाँ छेउ चाहिँ भनौँ लाल समुद्र चाहिँ दुई भागमा विभाजन भयो। अनि त्यहाँ छेउ यर्दन नदीहरू त्यहाँ छेउ दुई भागमा विभाजन भयो। जस त्यहाँ छेउ नदीहरू विभाजन भयो, समुद्रहरू विभाजन भयो, आश्चर्य कर्महरू गरेर याहवे परमेश्वरले चाहिँ, इजरायलको परमेश्वरले चाहिँ आश्चर्य कर्महरू गरेर चाहिँ आफ्ना मानिसहरूलाई यहाँ छेउ ल्याउँदै हुनुहुन्छ अनि उनीहरू आइरहेका छन्। अनि राहाबले यो कुरालाई सुनेको हामी देख्न सक्छौँ। अनि राहाबले विश्वास गरेको हामी देख्न सक्छौँ। अनि हिब्रूको पुस्तकले चाहिँ राहाबको विश्वासको विषयमा चर्चा गरेको हामी देख्न सक्छौँ। याद गरौँ, हामी को हौँ भन्ने कुराले केही पनि फरक पार्दैन, हाम्रो पृष्ठभूमिले केही पनि फरक पार्दैन, हामीले गरेका पापहरूले केही पनि फरक पार्दैन, तर हामीले कसमाथि विश्वास गरेका छौँ, विश्वास। अनि हिब्रूका लेखकलाई परमेश्वरले बताउन चाहनुहुन्छ कि धेरै पुरुष र स्त्रीहरूको विषयमा म कुरा गरेको चाहन्छु, सँगै फेरि राहाबको विश्वासको विषयमा तिमीले कुरा गरेको म चाहन्छु। कारण किन राहाबमा चाहिँ अद्भुत विश्वास थियो, र अद्भुत विश्वास थियो। याद गरौँ, तपाईँ र हामीभित्र परमेश्वरले एउटा कुरा खोज्नुहुन्छ, त्यो हो विश्वास। त्यो चाहिँ परमेश्वरको वचन सुनाइद्वारा आउँछ। जति हामी परमेश्वरको वचन सुन्छौँ त्यति नै हाम्रो विश्वास चाहिँ गुणमा, चरित्रमा चाहिँ, स्वभावमा चाहिँ हुर्किँदै जान्छ, बढ्दै जान्छ। अनि यदि हामीले वचन सुनेनौँ भने हाम्रो विश्वास चाहिँ हुर्किँदैन, हामी जस्ताको जस्तै भइराख्छौँ। जति हामी परमेश्वरको वचन सुन्छौँ, पढ्छौँ, वचनको सेवकाईको मातहतमा आफैलाई राख्छौँ, हाम्रो विश्वास बढ्छ। अनि परमेश्वरले एउटा कुरा तपाईँ र हाम्रो हृदयभित्र देख्न चाहनुहुन्छ, त्यो चाहिँ के हो? विश्वास। होइन, विश्वास। जब तपाईँ र हाम्रो हृदयमा परमेश्वरले विश्वास देख्नुहुन्छ, त्यसले उहाँलाई खुसी बनाउँछ, खुसी बनाउँछ। अनि त्यही विश्वासको कारणले हामीले जे पनि गर्छौँ त्यो कुराहरूले उहाँलाई खुसी बनाउँछ। जस्तो कि कैन र हाबिल। अनि त्यहाँ छेउ कैनको भेटी चाहिँ किन अस्वीकार गरियो अनि हाबिलको भेटी चाहिँ किन स्वीकार गरियो, त्यहाँ छेउ धेरै व्याख्या छ। त्यो मध्ये एउटा यो हो कि कैनको हृदयमा हामी परमेश्वरप्रतिको विश्वास पाउँछौँ, पाउँदैनौँ? कैनको हृदयमा हामी परमेश्वरप्रतिको विश्वास पाउँदैनौँ, तर हाबिलको हृदयमा परमेश्वरप्रतिको विश्वास पाउँछौँ। त्यो पनि एउटा कारण हो कि परमेश्वरले हाबिलको भेटीलाई स्वीकार गर्नुभयो र कैनको भेटीलाई चाहिँ इन्कार गर्नुभयो। अब त्यसमा भेटी स्वीकार गरियो कि गरिएन अथवा भेटी इन्कार गरियो कि गरिएन भन्दा पनि तिम्रो हृदयमा विश्वास छ कि छैन, अनि तिमी विश्वासमा हुर्किरहेका छौ कि छैन? तपाईँ र हामीभित्र विश्वास छ, तपाईँ र म भित्र चाहिँ रायोको दाना जति भए पनि विश्वास छ, त्यही कारणले हामी यस ठाउँमा छौँ। हेर्नुहोस् त, हामी यहाँ चाहिँ सबै भनौँ कहिले पनि सधैँ हामी सबै भेला हुँदैनौँ, कोही न कोही छुटिरहेका हुन्छौँ, होइन? तर हामी यहाँ चाहिँ छौँ, कारण किन हामीसँग विश्वास छ, हामीले विश्वास गऱ्यौँ र मुक्ति पायौँ र हामी विश्वासैद्वारा हिँड्दैछौँ। अनि त्यसपछि जति हामी परमेश्वरको वचनलाई सुन्छौँ, जति हामी पवित्र आत्माले भरिपूर्ण हुन्छौँ, जति हामी येशू ख्रीष्टसँगै हिँड्छौँ, हाम्रो विश्वास चाहिँ गुणमा, चरित्रमा, मात्रामा भन्दा पनि गुण र चरित्रमा चाहिँ यो हुर्किँदै जान्छ, बढ्दै जान्छ। अनि जब तपाईँ र मेरो हृदयभित्र परमेश्वरले विश्वास देख्नुहुन्छ, उहाँ खुसी हुनुहुन्छ। राहाबको हृदयभित्र परमेश्वरले विश्वास देख्नुहुन्छ अनि उहाँ खुसी हुनुहुन्छ। अनि कसैले पनि पुरानो करारमा हामी हेर्छौँ भने राहाबको विश्वासको विषयमा अन्त चर्चा गरिएको हामी पाउँदैनौँ। तर हिब्रूको पुस्तक लेख्दाखेरि हिब्रूको लेखकलाई परमेश्वरले भन्नुहुन्छ, हो त्यहाँ चाहिँ अरू विश्वासका नायकहरू पनि छन्, सुन्दर छ, तर राहाबको विश्वासको विषयमा पनि लेख्न नभुल। पवित्र आत्माले हिब्रूका लेखकलाई याद दिलाउँदै हुनुहुन्छ कि राहाबको विश्वासको विषयमा चर्चा गर। अनि आज हामी पनि त्यही राहाबको विषयमा हामी यहाँ चर्चा गर्दैछौँ। अनि यो चाहिँ सुन्दर कुरा हो, जब तपाईँ र मेरो हृदयभित्र, हामीभित्र जब परमेश्वरले विश्वास देख्नुहुन्छ, हिब्रू 11:6 अनुसार उहाँ प्रसन्न हुनुहुन्छ, वाह, खुसी हुनुहुन्छ, वाह। अनि अरू कुराहरू हामी जे गर्छौँ जब त्यो विश्वासद्वारा हुन्छ, त्यो एउटा विश्वासको पाइला हुन्छ, जब त्यो एउटा विश्वासको हिँडाइ हुन्छ, परमेश्वरले त्यसलाई पनि स्वीकार गर्नुहुन्छ। भनेपछि हामी जे पनि गर्छौँ विश्वासद्वारा, हामी परमेश्वरमा येशू ख्रीष्टमा विश्वास गरेको कारण, हामीले येशू ख्रीष्टमा भएको मुक्ति अनुग्रह विश्वासद्वारा हामीले स्वीकार गर्यौँ। यो चाहिँ अत्यन्तै सुन्दर शिक्षा। तर याद गरौँ, जब हाम्रो हृदयमा शङ्का हुन्छ, अविश्वास हुन्छ, अझ अर्को राम्रो शब्द, जब हामी अविश्वास गर्छौँ त्यसले परमेश्वरलाई क्रोधित पार्दछ। तपाईँले सोच्नु होला मैले धेरै पाप गरेको छु, तपाईँको पापको परमेश्वरले लेखा लिनुहुन्न, उहाँले येशू ख्रीष्टद्वारा लिइसक्नुभयो लेखा। तर एउटा कुराले अनि तपाईँ हामीभित्र जब एउटा कुरा देख्नुहुन्छ त्यसले परमेश्वरलाई चाहिँ अप्रसन्न तुल्याउँछ। त्यो चाहिँ अविश्वास हो। जब हामी विश्वास गर्न इन्कार गर्छौँ, अनि किन मानिसहरू चाहिँ नरकमा हुन्छन्? उनीहरूले येशू ख्रीष्टलाई विश्वास गर्न इन्कार गरेको कारणले होइन र? अरू सबै कुरा येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भयो। परमेश्वरले त आफ्नो तर्फबाट गर्नको निम्ति केही पनि बाँकी राख्नु भएन। अनि यहाँ चाहिँ मेरो भान्जा सज्जन पनि हुनुहुन्छ होइन, एउटा भान्जालाई चाहिँ स्वागत गरे, अर्को भान्जालाई चाहिँ स्वागत गरेन भनेर होइन। यहाँ चाहिँ पछाडिबाट हेर्दाखेरि केटी जस्तो देखिन्छ, तर होइन, उहाँको त्यो स्टाइल हो नि, उहाँको त्यो स्टाइल हो, मलाई मनपर्छ त्यो स्टाइल होइन। ठिक छ, हाम्रो यहाँ चाहिँ हेर्नुहोस् त, दिवेशको पनि फरक स्टाइल छ होइन, उसको रोहितको पनि फरक स्टाइल छ होइन। मेरो चाहिँ यो कपाल अलिकति लामो भयो कि फोहोर देखिहाल्छ होइन, पालौँ जस्तो लाग्छ अनि, तर त्यस्तो हुन्छ। पास्टर रोशन आउनुभयो, उहाँलाई ताली बजाएर स्वागत गरौँ। त्यो पास्टर भएर पनि ढिलो आएको भन्ने जस्तो लाग्ला, होइन, उहाँले साँगामा सङ्गति सिद्धाएर आउनुभएको छ कि त्यहाँको पास्टर हुनुहुन्छ यहाँ उहाँ। अनि त्यो सब यहाँको पनि पास्टर हुनुहुन्छ यहाँ चाहिँ, अब यहाँको पनि पास्टर हो उहाँ। अब रामकुमार सर होइन, हाम्रो प्रवेश सर, अब रोशन सर यहाँको पनि पास्टर। अब हामी केही समयपछि अरू एक दुईजना पनि आउनुहुन्छ, तपाईँले हेर्दै हेर्दै रहनु होला। अरू हामी त भन्छौँ दुई तिनजना होइन, अझ चार पाँचजना, तर कम्तीमा नै एक दुईजना आउनुहुन्छ यो स्थानीय मण्डलीमा गाँसिनको निम्ति। भेटरान भेटरान पास्टरहरू आउँदै हुनुहुन्छ। कि यो राहाब, अनि जब अविश्वास हाम्रो हृदयमा विश्वास हुन्छ, परमेश्वर खुसी भइहाल्नुहुन्छ, वाह वाह, यो विश्वासीको विश्वास, वाह। अनि जब हामी अविश्वास गर्छौँ, अनि जब हाम्रो हृदयमा अविश्वास पाइन्छ, अनि परमेश्वर हो हो, यो त नहुनु पर्ने थियो, ऊ किन भयो त्यहाँ चाहिँ, ऊ यसले वचन सुनेन, ऊ होइन। त्यो भएर हामी वचन सुन्छौँ र विश्वास हुन्छ। अनि राहाबको विश्वास, अनि राहाबले सुनेकी थिइन् कि परमेश्वरले इजरायलीहरूलाई कति अद्भुत तरिकाले चाहिँ मिश्रको दासत्वबाट निकालेर चाहिँ हाम्रो ठाउँहरू दिँदै हुनुहुन्छ परमेश्वरले, हाम्रो ठाउँहरू परमेश्वरले दिँदै हुनुहुन्छ। अनि त्यसपछि राहाबले विश्वास गर्छिन्, अनि यो आएको दुईटा जासुसलाई चाहिँ त्यहाँ चाहिँ लुकाएर राख्छिन्। उनले बचाएको हो वास्तवमा। उनीहरू त्यहाँ चाहिँ जोखिममा पर्छन्, हल्ला चल्छ, इजरायलीहरू चाहिँ हाम्रो इलाकामा चाहिँ जासुस गर्न आएका छन्, राजा कहाँ पुग्छ त्यो कुरा। तपाईँले 2 अध्याय पढ्नुभयो भने यो 2। अनि राजाले चाहिँ मार्न चाहन्छन् त्यसलाई, अनि कहाँ छ? राहाबको घरमा छ अरे, जाऊ तिनीहरूलाई ल्याऊ। अनि जब उनीहरू जान्छन्, त्यसपछि राहाबले त्यहाँ छेउ भनौँ न बचाएको हामी देख्न सक्छौँ, अनि बचाएको हामी देख्न सक्छौँ। उनले झुट बोलेको हामी पाउँदैनौँ, त्यहाँ चाहिँ यसो झुट बोलेको जस्तो देखिन्छ, तर होइन। तपाईँले पढ्नुभयो भने वास्तवमा जे भएको हो त्यही बताएको छ, तर उनले लुकाइन्, बचाएको हो उनले परमेश्वरका मानिसहरूलाई चाहिँ बचाएको हो। अनि यो चाहिँ उनले किन परमेश्वरका मानिसहरूलाई बचाए? यो त जोखिम लिन्। यदि राजाले चाहिँ साँच्चै थाहा पाए कि राहाबले चाहिँ हामीलाई जासुस गर्न आउने मानिसहरूलाई लुकाएर राखेकी छिन् भने त अब उनको त शिर काटिन बेर छैन, उनी त मारिन बेर छैन। तर हामी यहाँ छेउ देख्छौँ भने उनले त यो दुईजना मानिसहरूलाई बचाएको, यी चाहिँ परमेश्वरका मानिस हुन् र यी परमेश्वरका मानिसहरूलाई चाहिँ उनले बचाएको हामी देख्न सक्छौँ। अनि उनले किन यो परमेश्वरका मानिसहरूलाई बचाइन्? कारण किन उनले परमेश्वरमाथि विश्वास गर्छ, याहवे परमेश्वरमाथि विश्वास गर्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। उनले याहवे परमेश्वर, त्रिएक परमेश्वर, अनि येशू ख्रीष्ट जो हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो, अनि उनीमाथि विश्वास गर्छिन्, उनले परमेश्वरमाथि विश्वास गर्छिन्। अनि त्यो विश्वासको कारणले गर्दाखेरि चाहिँ उनले परमेश्वरका मानिसहरूको निम्ति जोखिम मोलेको हामी देख्न सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि त्यसपछि जासुस गरेर जान्छन्, अनि केही समयपछि इजरायलीहरू आउँछन् यरीहो सहरमाथि आक्रमण गर्न। अनि त्यसपछि यहोशू 6:25 जब हामी हेर्छौँ भने आउँछन्, अनि इजरायलीहरू आउँछन् आक्रमण गर्दै, होइन, त्यो ठाउँलाई कब्जा गर्न आउँछन्। अनि यहोशूले वेश्या राहाबलाई तिनका बाबुको घराना र तिनीसँग भएका सबैलाई जीवित बचाइराखे। अनि आजको दिनसम्म तिनी इजरायलको बीचमा बास गर्छिन्, किनकि तिनले ती दूतहरूलाई लुकाइन् जसलाई यहोशूले यरीहोको जासुस गर्न पठाएका थिए। त्यो सबै अरू मानिसहरू सबै त्यहाँ चाहिँ मर्छन्, तर यहाँ छेउ राहाब चाहिँ बाँचेको हामी देख्न सक्छौँ। राहाब, हामी पनि राहाब जस्तै पापी हौँ र हामीले कसैले पनि कसैलाई म चाहिँ कम पापी हुँ भनेर नसोचौँ, बरु सबभन्दा ठुलो पापी म हुँ भनेर सोचौँ हामी। बुझ्नुभयो? आजदेखि एउटा अभ्यास गरौँ हामी हाम्रो दिमागमा, कहिले पनि हामीले म यो विश्वासी भन्दा त कम पापी हुँ भनेर कहिले पनि नसोचौँ। हामीले के चाहिँ सोचौँ कि यहाँ भएको मानिसहरूमध्ये सबभन्दा ठुलो पापी मै हुँ, मैले जस्तो पाप कसैले गरेको छैन भनेर सोचौँ हामी। किनकि प्रेरित पावलले पनि भन्छन् संसारकै सबभन्दा तुच्छ पापी म हुँ भनेर। अनि हामी अनुग्रहलाई बुझ्छौँ।
अनि यहाँ चाहिँ हामी राहाबलाई देख्छौँ भने हो, राहाब एक समयमा वेश्या थिइन्, तर जुन दिनदेखि उनले येशू ख्रीष्टलाई विश्वास गरिन्, अब उसो उनको जीवन चाहिँ परिवर्तन भएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टको वरपर पनि व्यभिचारी स्त्रीहरू हामी देख्छौँ, तर उनीहरूको जीवन चाहिँ परिवर्तन भएको हामी देख्न सक्छौँ। अनि राहाबले चाहिँ परमेश्वरमाथि विश्वास गरिन्, परमेश्वरले यो कुरालाई प्रसन्न तुल्यायो, बाइबलमा उनको नाम लेखिएको छ, वाउ। अनि त्यति मात्र होइन, त्यो यरीको सहरमा बाँच्ने उनी मात्रै भइन्, उनको घरना मात्र भयो, उनले बचाइन्, आफू बचाइन् र आफ्नो घरनालाई बचाइन्। अनि त्यति मात्र होइन, अबदेखि उनी इजरायलको बीचमा बास गरिन्, अब उनी परमेश्वरको मानिस भइन्। यो सब चाहिँ विश्वासको कारणले भएको। राहाबको हृदयमा चाहिँ विश्वास छ, तपाईँ र मेरो हृदयमा चाहिँ विश्वास छ, तपाईँ र हामीभित्र चाहिँ विश्वास छ, यसले फरक पार्छ। हामी को हौँ भन्दा पनि हामीभित्र विश्वास छ कि छैन, त्यसले चाहिँ फरक पार्दछ। यो अत्यन्तै सुन्दर कुरा। अनि राहाब चाहिँ परमेश्वरका मानिसहरूको बीचमा बास गरिन्, अनि त्यति मात्र होइन, उनी परमेश्वरको मानिस नै कहलाइएको हामी देख्न सक्छौँ। त्यसपछि यो स्त्रीको विवाह हुन्छ, अनि त्यो चाहिँ हामी ओके मत्ती 1 अध्याय, मत्ती 1 अध्यायमा चाहिँ हामीलाई थाहा छ यहाँ वंशावली छ, येशू ख्रीष्टको वंशावली। अनि 1:5, 1 अध्यायको 5 पदलाई हेरौँ हामी। ओके, अनि सालमोनले राहाबद्वारा बोअजलाई जन्माए, अनि बोआजले रुथद्वारा ओबेदलाई जन्माए र ओबेदले इसाईलाई जन्माए, अनि इसाई चाहिँ अनि दाउदको चाहिँ बाबु भएको हामी देख्न सक्छौँ। भनेपछि राहाब चाहिँ येशू ख्रीष्टको वंशावलीमा थिए। भनेपछि यहाँ चाहिँ के हुन्छ, राहाब एउटा समयमा वेश्या थिइन्, तर उनले परमेश्वरको विषयमा सुनिन्, उनले परमेश्वरमाथि विश्वास गरिन्, जसको कारणले उनको जीवन परिवर्तन भयो। जब यहोशूले चाहिँ जासुस गर्नलाई मानिसहरू पठाउँछिन्, उनले जोखिम मोलेर उनले ती मानिसहरूलाई बचाउँछिन्, कारण किन उनले परमेश्वरमाथि विश्वास गर्छिन् र परमेश्वरमाथि विश्वास गरेकै कारणले परमेश्वरका मानिसहरूलाई उनले बचाउँछिन्। अनि त्यसपछि उनी परमेश्वरका मानिसहरूको बीचमा रहन थाल्छिन्, उनी स्वीकार गरिन्छन्। यो चाहिँ कसरी सम्भव भयो? विश्वासद्वारा। हेर्नुहोस् त, हाम्रो पृष्ठभूमि यहाँ छ, हेर्नुहोस् त। अनि यहाँ छ हाम्रो जुन जुन किसिमको थर छ, यस्तो थर भएका मानिसहरू एकै ठाउँमा कहीँ पनि भेला हुँदैनन्, मण्डली मात्र त्यो एउटा ठाउँ। कारण किन? हामीलाई विश्वासले एक बनाएको छ, येशू ख्रीष्टको रगतले एक बनाएको छ। अबदेखि उसो हाम्रो बीचमा यस्ता प्रकालहरू छैनन्, कारण किन? हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, परमेश्वरमाथि विश्वास गर्छौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। हामी परमेश्वरमाथि विश्वास गर्छौँ, जसको कारणले गर्दाखेरि हामी एक भएका छौँ, एक भएका छौँ। जहिले पनि एउटा विश्वासीले अर्को विश्वासीलाई हामी एउटै परिवार, एउटै भएको कुरालाई कहिले पनि नबिर्सिनुहोस्। यो चाहिँ सुन्दर कुरा हो, हामी एउटै परिवार भएका छन्। अनि राहाब पनि परमेश्वरका मानिसहरूको बीचमा चाहिँ बास गर्न थालेको हामी देख्न सक्छौँ। अलिकति रुथमा पनि जाउँ हामी, होइन? रुथ 4 अध्यायको 18 पदमा हामी जाउँ। ओके, धेरै बाँकी छैन अब। तब पेरेसको वंशावली यही हो। पेरेसले हेस्रोनलाई जन्माए, 4:18, अब 19। अनि हेस्रोनले रामलाई जन्माए र रामले अबिनादबलाई जन्माए। अनि अबिनादबले नहसोनलाई जन्माए र नहसोनले सलमोनलाई जन्माए। अनि सलमोनले बोआजलाई जन्माए। उता हामी हेर्छौँ भने सलमोन र राहाबको सन्तान चाहिँ बोअज भएको हामी देख्न सक्छौँ। भनेपछि राहाब परमेश्वरको मानिसहरूको बीचमा परमेश्वरको मानिस बनेर उनी रहन मात्र थालिनन्, तर उनले सलमोन भन्ने एउटा पुरुषलाई उनले भेटिन्। अनि त्यो इजरायली पुरुषसँग उनले विवाह गरे। यो चाहिँ यस्तो येशू ख्रीष्टसँग हाम्रो यही हुन्छ। येशू ख्रीष्टसँग हाम्रो विवाह भएको छ, मग्नी भएको छ, विवाह हुन्छ अथवा पदीय रूपले विवाह भइसक्यो भने धेरै टेक्निकल कहिलेकाहीँ हामी अलि ईश्वर शास्त्री बन्छौँ अनि मग्नी भयो विवाह भयो भन्यो भने ला ऱ्याप्चरको विषयमा के त होइन, तर विवाह भयो। अनि येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ, हामी उहाँको चाहिँ दुलही हो भने हामी दुलही कस्तो हो भन्दा पनि येशू ख्रीष्ट हाम्रो दुलहा कस्तो हुनुहुन्छ। अनि राहाब परमेश्वरको मानिसहरूको बीचमा बस्न थालिन्। अनि त्यसपछि सालमोन भन्ने व्यक्तिको चाहिँ राहाबसँग चाहिँ के हुन्छ, मलाई लाग्छ प्रेम हुन्छ, होइन? वाह, यो चाहिँ सुन्दर कुरा हो, प्रेम हुन्छ। अनि त्यसपछि विवाह हुन्छ, होइन? यो विषयमा त्यति लेखेको हामीलाई थाहा छैन, तर जे होस् यहाँ छेउ सालमोन र राहाबको विवाह हुन्छ। अनि त्यसपछि पछि बोअज जन्मिन्छन्। अनि यहाँ चाहिँ बोअजको जीवनमा चाहिँ रुथ गाँसिन्छन्। फेरि अर्को सुन्दर स्त्री, मोआबी स्त्री, अन्य जाति स्त्री चाहिँ फेरि त्यहाँ छेउ गाँसिन्छन्। अनि त्यसपछि बोअजले चाहिँ ओबेदलाई जन्मिएको त्यहाँ छेउ देख्न सक्नुहुन्छ। बोआजलाई जन्माएर बोआजले ओबेदलाई जन्माएको र ओबेदले इसाईलाई जन्माएको अनि इसाईले दाउदलाई जन्माएको हामी देख्न सक्छौँ। भनेपछि याद गर्नुहोस् त, राहाब जस्तो स्त्रीले जब येशू ख्रीष्टमाथि विश्वास गरिन् उनको जीवनमा के भयो यसो सोच्नुहोस् त। उनी को थिइन् भन्दा पनि उनी विश्वासको कारणले परमेश्वरसँग जोडिएकी छिन्। उनले आफ्नो विश्वासको कदम चालिन्, जोखिम मोलेर परमेश्वरका मानिसहरूलाई बचाइन्। अनि उनी परमेश्वरका मानिसहरूसँग रहन थालिन्। अनि परमेश्वरले पनि पूर्ण रूपमा राहाबलाई स्वीकार गर्नुभयो। अनि त्यति मात्र होइन, राहाबलाई एउटा सुन्दर पुरुषसँग विवाह गराइदिनु भयो, जोडिदिनु भयो, गाँसिदिनु भयो, अझ घनिष्ठ बनाइदिनु भयो। अनि त्यसपछि उनी दाउदको ठुलो हजुरआमा भएको हामी देख्न सक्छौँ। दाउद जस्तो व्यक्तिको ठुलो हजुरआमा भएको हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, येशू ख्रीष्टको वंशावलीमै उनी आएको हामी देख्न सक्छौँ। अनि यो कसरी भयो? सब विश्वासको कारण। अनि राहाबलाई थाहा थिएन कि एक दिन चाहिँ उनी येशू ख्रीष्टको वंशावलीमा हुनेछिन् भनेर। एक दिन चाहिँ दाउद जस्तो महान राजाको चाहिँ वंशावलीमा र स्वयं परमेश्वरको पुत्र यस संसारमा आउँदाखेरि वंशावलीमा हुन्छन् भन्ने राहाबलाई थाहा थिएन। तर उनीसँग एउटा साधारण विश्वास थियो। त्यो विश्वास भनेको यो हो कि इजरायलको परमेश्वर, यहुदीहरूको परमेश्वर याहवे परमेश्वर चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ साँचो परमेश्वर, म उहाँमाथि विश्वास गर्छु। उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ, म उहाँमाथि विश्वास गर्छु। उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ, म उहाँमा, बाँकी कुरा उहाँलाई थाहा छ। अनि परमेश्वरलाई के थाहा छ? अनि परमेश्वरले आफ्ना मानिसहरू कहाँ यो स्त्रीलाई राख्नुहुन्छ, अनि त्यसपछि दाउदको ठुलो हजुरआमा बनाउनुहुन्छ। त्यति मात्र होइन, येशू ख्रीष्टको वंशावलीमा राख्नुहुन्छ। यो एउटा साधारण क्षणिकतामा जिरहेको स्त्रीलाई अनन्ततामा जियाइदिनुहुन्छ। राहाब चाहिँ एउटा अनन्त नाम भएको हामी देख्न सक्छौँ। उनीभित्र चाहिँ विश्वास थियो। अनि त्यसपछि हिब्रूका लेखकले लेख्दै गर्दाखेरि यो सब कुराहरू बुझ्छन् कि यो स्त्रीको जीवनमा कति महान अनुग्रह चाहिँ येशू ख्रीष्टले देखाउनु भयो, कति महान अनुग्रह चाहिँ यो स्त्रीको जीवनमा देखाउनु भयो। अनि हिब्रूका लेखकलाई लेख्दै गर्दाखेरि जुन अघि हामीले सुरुमा पढ्यौँ नि, हिब्रू 11:31 विश्वासद्वारा वेश्या राहाब जब उसले ती जासुसहरूलाई मेलको भावले ग्रहण गरी तब ऊ विश्वास नगर्नेहरूसँग नष्ट भइनन्, तर के भइन्? होइन, उनी एउटा अनन्त स्त्री भएको हामी देख्न सक्छौँ। त्यही भएर याद गरौँ, हामी को थियौँ भन्ने कुराले फरक पार्दैन, तर आज मेरो जीवन परिवर्तन हुन जरुरी छ। अनि आज मेरो जीवन कसरी परिवर्तन हुन्छ? जब म येशू ख्रीष्टमाथि विश्वास गर्छु। अब म जस्ताको तस्तै रहँदिनँ। होइन, कसैले कतिपयले भन्छन् कि म क्रिस्चियन भएपछि परिवर्तन हुनु पर्दैन भनेर। अनि म भन्छु, कहाँबाट सिक्यौ त्यो कुरा तिमीले? म क्रिस्चियन भएपछि परिवर्तन हुन अनुग्रह छँदैछ, मसँग अनन्त जीवन छँदैछ, अनन्त सुरक्षाको डक्ट्रिन मैले जानेकै छु, अनि त्यसपछि म परिवर्तन हुनु पर्दैन, अब म जस्तो छु त्यस्तै हुन्छ, कसले मलाई के, म परिवर्तन हुनु पर्दैन। हामी भन्छौँ, कहाँबाट पायो त्यो शिक्षा? होइन, त्यस्तो हुँदैन। हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छ, परमेश्वरले परिवर्तन गर्नुहुन्छ, प्रेमद्वारा परिवर्तन गर्नुहुन्छ, अनुग्रहद्वारा परिवर्तन गर्नुहुन्छ, क्षमाद्वारा परिवर्तन गर्नुहुन्छ। यदि वास्तवमै हामीले येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ भने र छौँ पनि, र वास्तवमै हामीले येशू ख्रीष्टलाई पछ्याइरहेका छौँ भने र छौँ पनि, हाम्रो जीवन जस्ताको तस्तै हुँदैन। राहाबको जीवन जस्ताको तस्तै भएन। उनी एउटा अनन्त स्त्री भइन्, उनी एउटा अनन्त महिला भइन्, उनी यस्तो महिला भइन् जुन एउटा समयमा उनको ख्याति नराम्रो थियो, तर उनले परमेश्वरमाथि विश्वास गरिन् र उनी एउटा अनन्त महिला बने। र तपाईँ र म चाहिँ अनन्त महिला र पुरुष चाहिँ बन्न सक्छौँ र हौँ हामी हौँ। तपाईँ र म चाहिँ अनन्त पुरुष र अनन्त स्त्रीहरू हौँ हामी। हामीले आफूलाई त्यसरी हेर्न जरुरी छ। अनि याद गरौँ, होला अहिलेको समयमा हामीले साधारण कुराहरूको निम्ति विश्वास गरिरहेका हौँला, अहिले हामीलाई थाहा छैन होइन भविष्यमा के हुने हो, परमेश्वरले के गर्नुहुन्छ हामीलाई थाहा छैन, तर विश्वास गरौँ। अहिले विश्वास गरौँ। हामीलाई परमेश्वरले जति दिनुभएको छ त्यसमै विश्वास गरौँ हामी। अनि परमेश्वरले हामीलाई जहाँ राख्नु भएको छ त्यहीँ विश्वास गरौँ हामी। अनि परमेश्वर साधारण जीवन हामी यहाँ छेउ जिरहेका छौँ, अत्यन्तै साधारण जीवन, र पनि जब हामीले येशू ख्रीष्टमाथि यो विश्वासको पाइलालाई अगाडि बढाइराख्छौँ भने यो एउटा अनन्त हुनेवाला छ। राहाब जस्तै एउटा अनन्तमा हामी गाँसिएका छौँ। अनि यसले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्न जरुरी छ, यसले चाहिँ परिवर्तन गर्न जरुरी छ। अनि राहाब चाहिँ अब उसो परमेश्वरका मानिसहरूसँग बस्न थाले। अब हामी पनि परमेश्वरका मानिसहरूसँग बस्न थाल्छौँ। हामीले मुक्ति मात्र पाएका होइनौँ, मुक्ति पाएका छौँ, तर अब हामी मुक्ति पाएका मानिस जसरी हिँड्छौँ। हामी परमेश्वरको घनिष्ठतामा हिँड्छौँ, येशू ख्रीष्टको घनिष्ठतामा हिँड्छौँ हामी।
अनि हामी परमेश्वरका मानिसहरूसँग गाँसिन्छौँ। अनि यो चाहिँ एउटा अनन्त अनन्त कुराहरू हो। अनि विश्वास, त्यही भएर याद गरौँ होइन, राहाबको हृदयभित्र रहेको विश्वासको चर्चा चाहिँ बाइबलले गर्दछ। एउटा कुरा तपाईँ र मेरो जीवनमा चर्चा गरिन जहिले पनि लायक हुन्छ, त्यो चाहिँ विश्वास हो, त्यो चाहिँ विश्वास हो। अनि पास्टरहरूले कति धेरै प्रचार गरे, कति राम्रो सन्देश प्रचार गरे भन्दा पनि उनीहरूको विश्वास। मलाई लाग्दैन कि भनौँ न बिल्ली ग्रामले चाहिँ राम्रो प्रचार गरेको कारणले चाहिँ मानिसहरूले, त्यहाँ बिल्ली ग्राम भनेको एउटा यस्तो व्यक्ति हो जसले चाहिँ जो एउटा सुसमाचार प्रचारक इभान्जेलिस्ट हुन् र आजसम्म सबभन्दा धेरै मानिसहरूलाई मुक्तिमा डोर्याउने व्यक्ति हुन् उनी। अनि डिएल मुडीले चाहिँ यो सञ्चार माध्यमलाई प्रयोग नगरिकन, मिडियाहरूलाई प्रयोग नगरिकन सबभन्दा धेरै मानिसहरूलाई मुक्तिमा डोर्याए। अनि बिल्ली ग्राम चाहिँ आधुनिक विश्वको चाहिँ त्यस्तो सुसमाचार प्रचारक हुन् जसले अमेरिकाको 5वटा राष्ट्रपतिहरूलाई सँगै भनौँ न चिन्दथे, राष्ट्रपतिहरूले पनि उनलाई आदर गर्दथे, सबभन्दा शक्तिशाली राष्ट्रका राष्ट्रपतिहरूले चाहिँ आदर गर्दथे। अनि उनले मिडिया सञ्चारलाई प्रयोग गरेर सबभन्दा धेरै मानिसलाई चाहिँ येशू ख्रीष्टमा डोर्याए। सबभन्दा धेरै आजसम्म बिल्ली ग्रामले जति अरू मानिसलाई कसैले पनि डोर्याउन सकेको छैन। अनि मलाई लाग्दैन कि बिल्ली ग्राम अवश्य पनि राम्रो प्रचारक हुनु उनी, त्यसमा कुनै शङ्का छैन। He is the great evangelist, म अहिले पनि सुन्छु म, अत्यन्तै राम्रो। तर बिल्ली ग्रामले राम्रो प्रचार गरेको कारणले मानिसहरूले मुक्ति पाएको होइन। जब उनी राम्रो प्रचारक हुन्, उनले आफ्नो बेस्ट दिए, परमेश्वरले त्यसलाई स्वीकार गर्नुहुन्छ। तर उनले प्रचार गर्दै गर्दाखेरि उनको हृदयमा यो विश्वास थियो कि मैले जे पनि बोल्छु अनि जहाँ पनि परमेश्वरले मलाई खडा बनाउनुहुन्छ अनि जहाँ पनि म बोल्छु, म विश्वास गर्छु कि मैले बोलेका वचनहरूद्वारा मानिसहरूले आज मुक्ति पाउँछ। अनि आज म पनि यही विश्वास गर्छु। मलाई लाग्दैन कि मैले राम्रो प्रचार गर्छु भनेर। यदि तपाईँले भन्नुहुन्छ भने आफ्नो ठाउँमा हो, तर बस आजको सन्देशबाट तपाईँको हृदयभित्र म विश्वास बढाउन चाहन्छु। गुणमा, स्वभावमा, चरित्र, तपाईँको विश्वास चाहिँ अत्यन्तै बलियो हुँदै गएको म चाहन्छु। अनि त्यही नै उद्देश्य। अनि राहाबको उदाहरणलाई प्रयोग गरेर तपाईँको हृदयभित्र भएको विश्वासलाई चाहिँ म मजबुत बनाउन चाहन्छु यो सन्देशबाट। अनि तपाईँ र मेरो जीवन परिवर्तन भएको चाहिँ म चाहन्छु। यो सन्देशले तपाईँ र मेरो जीवन परिवर्तन गरेको म चाहन्छु। यो सन्देशले चाहिँ तपाईँ र मलाई जसरी परमेश्वरले राहाबलाई अनन्ततातिर डोर्याउनु भयो, त्यसरी नै परमेश्वरले तपाईँ र मलाई चाहिँ अनन्ततातिर डोर्याउनु भएको म चाहन्छु। त्यही भएर यो सन्देशलाई म यहाँ छेउ प्रचार गर्दैछु। मैले कसरी प्रचार गरेँ भन्दा पनि जुन सन्देश यहाँ छेउ प्रचार गरिएको छ, अनि म विश्वास गर्छु कि यसले तपाईँ र मेरो हृदयमा काम गर्नेछ, तपाईँ र मेरो आत्मिक जीवनमा काम गर्नेछ। अनि जसरी बिल्ली ग्रामको सन्देशले चाहिँ यहाँ छेउ मानिसहरूलाई काम गर्यो। ओके, त्यही भएर यो राहाबलाई हामी सम्झिराखौँ, हामीसँग अद्भुत येशू ख्रीष्ट हुनुहुन्छ। ओके, अब यो मिसन भेटी तपाईँले भरिदिन सक्नुहुन्छ। ओके, यो केही कुराहरू बुझ्नु छ भने मलाई, रामकुमार सरलाई, अनि त्यसपछि प्रवेशलाई, रोशन सरलाई, हाम्रो दिपेशलाई हामीसँग आएर बुझ्नुहुन्छ के हो यो कुरा, के गर्नुपर्ने हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अहिले चाहिँ एउटा गीत गाउँ है त, हामी सबैजना उठ्यौँ, एउटा गीत गाउँ, अनि त्यसपछि पास्टर रोशनले अन्तिम I don't know के गर्नुहुन्छ।
Oh shoot, hello.
जिउँदो छ येशू जिउँदो छ, मेरो मनमा येशू जिउँदो छ, सङ्कटमा मेरो सहारा हो, येशू सदाई जिउँदो छ। हामी फेरि गाउनेछौँ। जिउँदो छ येशू जिउँदो छ, मेरो मनमा येशू जिउँदो छ, सङ्कटमा मेरो सहारा हो, येशू सदाई जिउँदो छ।
जय मसीह, स्वागत छ अन्तिममा। रोहित सर हुनुहुन्छ होइन, ह्यान्डसम भएर आउनुभएको छ। ओके ओके हुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। मिठो सन्देश सुन्न पायौँ अन्तिममा भए पनि होइन। मैले पनि मिठो लास्टको भाग मिठो थियो होला होइन, झन् झन् मिठो थियो होला है। त्यही भएर त्यो चाहिँ मिस भएन होइन। परमेश्वरलाई धन्यवाद भएको होस्। र आज मैले त्यहाँ प्रेमको विषयमा प्रचार गरेको थिएँ साँगा चर्चमा। अनि पहिलो प्रेम, अनि त्यसपछि त्यसैले चाहिँ विश्वास उत्पादन गर्छ। कहाँ छ त्यो पद? ओके, गलाती 5:6। तर विश्वास जसले प्रेमद्वारा काम गर्छ। ओके, सो आज हामीले विश्वासको विषयमा सुनेका छौँ अनि त्यो सबै परमेश्वरलाई प्रेम गरेको कारण नै हो होइन र? हामी सबै येशू ख्रीष्टलाई कतिजनाले प्रेम गर्नुहुन्छ? डरलाग्दो प्रश्न हो क्या? होइन होइन, सबैले हात उठाउनु। वा, यसकारण त तपाईँहरू यहाँ हुनुहुन्छ होइन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। तपाईँहरू मेरो हृदयमा विश्वासले प्रेमद्वारा कार्य गरेको होस् होइन। हामी येशू ख्रीष्टलाई प्रेम गर्छौँ, कहिल्यै छोड्दैनौँ होइन, कहिल्यै छोड्दैनौँ। उहाँले त छोड्नुहुन्न हामीलाई थाहा छ, तर हामी उहाँलाई प्रेम गर्छौँ, यसकारण हामी उहाँलाई निरन्तर विश्वास गरिरहन्छौँ। सो आउनुहोस् प्रार्थना गरौँ, त्यसपछि हाम्रो सङ्गतिलाई हामी अन्त्य गर्दैछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ आजको सङ्गति र धन्यवाद दिन्छौँ हाम्रो विश्वासीहरूको उपस्थिति र यो अद्भुत भेला, सुन्दर वचन र मिठो भागहरू हामीलाई दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हामी जिउँदैछौँ प्रभु, साधारण जीवन तर यसको ठुलो मूल्य मान्यता छ, किनकि हामी तपाईँलाई विश्वास गरेर जिउँदैछौँ र हाम्रा क्षणिक कुराहरूलाई, क्षणिक निर्णयहरूलाई कतिपल्ट प्रभु साँच्चै हामी तपाईँमा विश्वास गरेर राख्दछौँ र त्यसलाई तपाईँले अनन्त बनाइदिनुहुन्छ। हामीलाई अनन्त मूल्य मान्यता दिनुभएको छ, अनन्त नाउँ दिनुभएको छ। हाम्रो विश्वासको अनन्तसम्म तपाईँले चर्चा गर्नुहुन्छ प्रभु। त्यसको निम्ति हामी धन्यवादी छौँ र अझ बढाइदिनुहोस् हाम्रो विश्वासलाई गुण चरित्रमा, स्वभावमा प्रभु, यसको गुणस्तरमा प्रभु हामी लिन चाहन्छौँ, हामी हुर्कन चाहन्छौँ। हरेक दिन हरेक क्षण प्रभु हाम्रा निर्णयहरू विश्वासद्वारा हामी पाइला चाल्न चाहन्छौँ। प्रभु हामीलाई डोर्याउनुहोस्, हामीलाई सहायता गर्नुहोस्। यो मण्डलीको निम्ति धन्यवाद, यहाँको पास्टरको निम्ति धन्यवाद र यहाँका सबै विश्वासीहरूको निम्ति धन्यवाद। सबैलाई आशिष दिनुहोस्, सबैलाई छुनुहोस् प्रभु, हरेक क्षेत्रमा हरेक परिस्थितिमा डोर्याइदिनुहोस् प्रभु। अनि तपाईँ अगाडि हिँड्नुहोस् प्रभु, हामी तपाईँलाई पछ्याउनेछौँ प्रभु। डोर्याउनुहोस्, सहायता गर्नुहोस्। सबै कुरा हामी तपाईँको हातमा राख्छौँ। सङ्गति पश्चात जति भागहरू छन् तपाईँले नै अगुवाई गर्नुहोस्। हाम्रो हप्ताहरूलाई अत्यन्तै आशिषले भरिदिनु भएको होस् प्रभु। धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, जय मसीह।
दिपेश म भेटिहाल्छु।